साहित्य अकादमी नयाँ दिल्ली अनि शब्द साधना मञ्च पुलबजार दार्जीलिङको संयुक्त आयोजनामा सार्वजनिक भवन अपर लाइन पुलबजार दार्जीलिङमा भारतीय नेपाली लेखकहरूको विविध विषयमाथि कार्यपत्र प्रस्तुतिको साहित्यिक मञ्च कार्यक्रम यसको साथै भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार एम पथिकलाई लिएर लेखकसँग भेटघाट कार्यक्रम सम्पन्न गरिएको थियो। युवा सर्जक प्रीतम मैनालीद्वारा सञ्चालित कार्यक्रमको उद्घाटन सत्रको कार्यक्रमलाई सर्जक भक्तकुमार सुब्बाले अध्यक्षता गरेका थिए। साहित्य अकादमी नयाँ दिल्ली नेपाली भाषा परामर्श समिति संयोजक शंकरदेव ढकाल अतिथिका रूपमा उपस्थित थिए भने अतिथिका रूपमा भाषा परामर्श समितिका सदस्य डाक्टर आशा मुखिया लामाको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा नेपाली परामर्श समिति साहित्य एकाडेमी सदस्य आशा मुखिया लामाले स्वागत सम्बोधन प्रस्तुत गरेका थिए। यसपछि प्रथम सत्रको कार्यक्रमलाई वरिष्ठ साहित्यकार शरण खालिङले अध्यक्षता गरेका थिए भने प्रथम सत्रमा क्रमैले भारतीय नेपाली कवितामा लैङ्गिक परिचयको सन्दर्भ विषयमाथि विनुपा राईले आफ्नो कार्यपत्र प्रस्तुत गरिन्। यसैगरी युवा सर्जक कर्ण विरहले भारतीय नेपाली साहित्यमा गजल र रुबायतको प्रयोग परम्पराको समीक्षात्मक टिप्पणी प्रस्तुत गरे। यसपछि युवा सर्जक कमल भट्टराईले भारतीय नेपाली बाल साहित्यको सर्वेक्षणात्मक अध्ययनमाथि आफ्नो कार्यपत्र प्रस्तुत गरेपछि अन्तिम प्रस्तोता डाक्टर महेश दाहालले समकालीनता, उत्तर आधुनिकता र भारतीय नेपाली कवितामा विविध सन्दर्भ विश्लेषणात्मक अध्ययनमाथि आफ्नो कार्यपत्र प्रस्तुत गरे। कार्यक्रमको अन्तिम चरणमा अध्यक्ष शरण खालिङले चारै प्रस्तोताहरूमाथि आफ्नो अध्यक्षीय सम्बोधन राख्दै सबैमा बधाई टक्राए। यसपछि तेस्रो चरणमा भारतीय नेपाली साहित्यका अग्रज साहित्यकार एम पथिकलाई लिएर लेखकसँग भेटघाट कार्यक्रम सम्पन्न गरियो। यस कार्यक्रमलाई वरिष्ठ नाटककार अभिनय कलाकार टिभी बराइलीले अध्यक्षता गरेका थिए। यस सत्रमा वरिष्ठ साहित्यकार एम पथिकलाई भेट गर्दै सम्मान जनाएको थियो। डाक्टर आशा मुखिया लामाले साहित्यकार एम पथिकको साहित्यिक परिचय प्रस्तुत गरिन्। साथै एम पथिकको परिचय भएको पुस्तिका पनि यसै समारोहबीच लोकार्पण पनि गरियो। यसै कार्यक्रमलाई सम्बोधनमा राख्दै भाषा परामर्श समिति संयोजक शंकरदेव ढकालले आफ्नो गहन वक्तव्य प्रस्तुत गरेपछि कार्यक्रमको समापन सत्रमा स्मृति चिन्ह तथा प्रमाणपत्र वितरण गरिएको थियो भने धन्यवाद ज्ञापन शब्द साधना मञ्चका सचिव राजकुमार तिमसिनाले गरेका थिए। कार्यक्रमको यसै अवसरमा साहित्यकार एम पथिकको अध्ययन ग्रन्थको पनि विधिवत लोकार्पण गरिएपछि कार्यक्रमको समापन गरियो।
यस्तो छ, वर्ण अहिले बनिएका होइनन्, वर्ण पहिल्यै उत्पत्तिदेखि वर्ण बनिएको हुन्। हाम्रो भाषिक शब्दमा, लोक शब्दमा जुन शब्दहरू आउँछन् ती शब्दहरूमा लाउने अक्षरहरू बनिएका छन्। ती अक्षरहरू हाम्रो नेपाली भाषामा 52 वटा छन्, टिबेटनमा 56 वटा छन्, तामिलमा त 100-400 भन्दा बेसी छन्। र यसरी हेर्नुहोस्, हाम्रो शब्द अक्षरहरू मेटियो भने शब्द मेटिन्छ, शब्द मेटियो भाषा मेटिन्छ। त्यसोले गर्दाखेरि यी शब्दहरूलाई जस्तै मर्दिन भयो, तपाईँको अड अड्ड भयो, तालविसर मात्रै नगरेर दन्ती स, मर्दी स, अक्ष र सबै शब्द राख्नुपर्छ। हामीले यी शब्दको विलोप गराउनु हुँदैन हाम्रो लेखन शैलीमा, भाषामा बोल्दाखेरि, किनभने हामीले खोपडी भन्नु पर्यो, झोपडी भन्नु पर्यो, अड्ड त माथिबाट जान्छ नि त। त्यसले गर्दा खोपडी, झोपडी, हल्लुड, डाँडा, काँडा, घुँडा, पिँडुला, पिँडालु, यी शब्दहरू यति बेसी थुप्रो छन्, हजारौँ शब्दहरू छन्। यी शब्दहरूको लोप भएर जान्छ। नेक्स्ट जेनेरेसनले हाम्रो साहित्यमा त्यति फस्टाउनु सक्दैन। त्यसले गर्दा हाम्रो भविष्यमा र क्लास 10-12 क्लाससम्म चाहिँ यसरी पढाइन्छ, जसले चाहिँ अड अड्ड अक्षर तर ज्ञासम्म पढाइन्छ। 36 अक्षरहरू, यता 14 अक्षरहरू अ सम्म गरेर 14 अक्षरहरू पढाइन्छ। तर कलेजमा गएर चाहिँ फेरि अड अड्ड हर्छ, मर्दिन हट्छ। त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने कन्फ्युज हुन्छ। अन्त ती विद्यार्थीहरू जो पढेर आउँछन् र फेरि पढाउन थाल्छन्, ती पढाउनेलाई पनि कन्फ्युज हुन्छ, किनभने 11-12मा त त्यो सबै पञ्चवर्णको प्रयोग भएको छ, अक्षरहरूको लोप छैन। त्यसले गर्दाखेरि योलाई एकदमै उचित राख्नुपर्छ। नेपालको सुप्रिम कोर्टले पनि आदेश दिएको छ। शरदचन्द्र बस्तीले सुप्रिम कोर्टमा केस गरेका थिए, नेपालको सुप्रिम कोर्टमा उहाँले यो केसमा यी शब्दहरूको विलोप हुनु हुँदैन भन्ने सुप्रिम कोर्टको, नेपालको सुप्रिम कोर्टले पनि यो आफ्नो विचार व्यक्त गरेको छ, उसले आदेश दिएको छ। त्यही प्रकारले हामीले पनि सिक्किम दार्जिलिङमा जति पनि छन्, दार्जिलिङ एउटा नेपाली भाषाको तीर्थस्थान हो। त्यस्तो जग्गाबाट हामीले लेख्दाखेरि हामीले सबै कुरोलाई ध्यानमा राखेर हाम्रो संस्कृति हराउँछ, शब्दको एउटा अक्षर हराउँदा हाम्रो संस्कृति हराउँछ। नाकको डाँडी लेख्नु पर्यो, हाम्रो डाँडी हराउँदा डाँडी होला। यसरी गर्दाखेरि चाहिँ हामीले यस भाषालाई चाहिँ प्रबुद्ध बनाउनु, यसलाई धनी बनाउनु हो भने शब्दको भण्डार र अक्षरको भण्डार पनि त्यसरी यथावत राखेर हामीले अगाडि बढ्नुपर्छ। भाषा मान्यता पाउँदाखेरि हाम्रा अड अड थिए, हामीले नेपालको उ गर्नु आवश्यक छैन। हामीले हाम्रो भारतीय भाषाको आठौँ अनुसूचीमा पाएको भाषा हो। दिलकुमारी भण्डारीले पार्लियामेन्टको वेल्समा गएर, बिचमा गएर रोइ कराई गरेर भाषा ल्याएको भाषा हो। इन्द्रबहादुर राईले यत्रो सङ्घर्ष गरेको, प्रेमकुमार आलेले यत्रो सङ्घर्ष गरेको, नरबहादुर भण्डारीले सङ्घर्ष गरेको। हाम्रो इन्द्रबहादुर राईले साहित्य एकाडेमीमा जब हाम्रो भाषा समृद्ध भाषा हो, नेपालदेखि अलग छ भनेर बुझाउँदाखेरि हाम्रो अड अड्ड शब्दहरू सबै बुझाएर हाम्रो यतिवटा वर्ण छ, यतिवटा अक्षर छ भनेर बुझाएर चाहिँ त्यहाँ एप्रुभ भएको भाषा हो। अब कसैले अब पिएचडी गर्ने, पिएचडीले केमा गर्छन् भनेदेखि शंकरदेव ढकालको लेखमा पिएचडी गरे त भाषा विज्ञान भएन नि, शंकरदेव ढकालको भयो नि। अब आशा लामा मुखियाको बारेमा, उहाँको गोर्खा संस्कृति सङ्घ बारेमा काम गरेको भाषा, त्यो भाषा विज्ञान हुँदैन, त्यो त उहाँको बारेमा हुन्छ। भाषा विज्ञान गर्नेले भाषाकै वैज्ञानिक हुनुपर्छ, भाषाकै शब्दको वैज्ञानिक हुनुहुन्छ, अक्षरको वैज्ञानिक हुनुहुन्छ। हामीले जब हामी यो भाषा लेख्न थाल्यौँ, लेख्न थाल्नुभन्दा पहिला बोल्थ्यौँ, त्यो बोलीमा आएको भाषा त्यहाँबाट लिखितमा आएको नि त। पहिला त मौखिक भाषा थियो, अहिले त लिखितमा आयो। लिखितमा आउँदा हामीले हाम्रो अधिकार छैन कि हामीले त्यो बोलीलाई चाहिँ चेन्ज गर्ने अर्थात् परिवर्तन गर्ने कसले अधिकार दिएको छ? अधिकार दिएको छैन। र आफू आफूले खुसी खुसी गर्नु हुँदैन। त्यो खुसी खुसी गर्दाखेरि चाहिँ हाम्रो भाषा बिग्रिन्छ। पछाडिबाट आउने नानीहरूले त्यो नाकको डाडी भन्ला, खुड्डा भन्ला, ढाड भन्ला, डल्नु भन्ला। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले ध्यान राख्नुपर्छ, सबैले सचेत भएर बस्नुपर्छ। र पिएचडी गर्नेहरू पनि यत्रो विद्वानहरू छन्, उनीहरूले पनि यसबारेमा सोध्छन्, जान्दछन्, बुझ्छन्, तर बुझ पचाउँछन्। यो अड अड्डको चाहिँ हामीले आन्दोलन होइन, हामी प्रचार गर्छौँ, हामी मान्छेलाई भन्छौँ, हामी कुरा गर्छौँ।
हजुर हजुर
सिक्किमबाट हामीले थालेको छौँ, हाम्रो समूह बनिएको छ।
हजुर
हामी सर्जकहरूलाई भन्छौँ यसरी नलेख, यसरी नगर, यसरी गलत काम नगर भनेर हामी जहाँ पनि भनिरहेको छौँ।
हजुर
यो भन्ने हाम्रो कुरा हो, यो आन्दोलन पनि होइन, केही पनि होइन, हाम्रो एउटा सङ्घर्ष हो।
हजुर हजुर
त्यो सङ्घर्षमा हामी सफल हुन्छौँ।
अन्तमा है, आजको कार्यक्रम चरणबद्ध भयो है, चरण चरणमा भयो नि है, अन्तमा के भन्न चाहनुहुन्छ?
चरणबद्ध र सुसज्जित कार्यक्रम, यस्तो कार्यक्रम चाहिँ साहित्य एकाडेमीको यहाँनिर हामीले पहाडतिर, यता आसामतिर यहाँ मात्रै देखेँ।
हजुर।
हल पनि हाम्रो नेपाली साहित्यको कार्यक्रममा हल पनि यस्तो प्रकारले सजाएर, यो साउन्ड प्रुफ हलमा होइन, यति राम्रो राम्रो सोफाहरूमा बसाएर साहित्यकारहरूलाई अर्थात् श्रोताहरूलाई पनि एकदमै राम्रो प्रकारले राखेको यो साहित्यिक कार्यक्रम चाहिँ एकदमै उच्च कोटिको कार्यक्रम भयो। यति राम्रो सजाएको हल मैले पाएको थिइनँ। माथि तपाईँले त्यो पोडियम हेर्नुभयो होला, त्यो सम्भाषण गर्ने जग्गा, त्यो पनि सजाएको छ, पर्दाहरूले सजाएको छ। यस्तो प्रकारको साहित्यिक कार्यक्रम बिरलै देख्न पाइन्छ, मैले यहाँ देख्न पाएँ र मलाई आशा छ हामी भविष्यमा यहाँ मेरो कार्यकाल 27 सम्म छ, अर्को साल पनि हामी तपाईँहरूसँग भेटघाट गर्न आउँछौँ र 27मा पनि भेटघाट गर्न आउँछौँ। यति भन्दै मेरो।
सबैमा सादर नमस्कार। आज पुलबजारको शब्द साधना मञ्च अनि साहित्य अकादमी नयाँ दिल्लीको संयुक्त तत्वावधानमा आयोजना भएको यो साहित्यिक विमर्श अथवा साहित्यिक मञ्च अनि प्रख्यात साहित्यकार एम पथिकसितको लेखकसितको भेटघाट मिट the author कार्यक्रमको यो आयोजनामा आज उच्च सभ्य अनि अति उत्कृष्ट कार्यक्रम भएको लागिरहेको छ र यहाँ सम्पूर्ण आयोजक मण्डली अनि तत्त्वधानमा आएका शब्द साधना मञ्चलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु साहित्य अकादमीको पक्षबाट। अनि यहाँले अघि प्रश्न तेर्साइरहनु भएको थियो, 1954 सालमा साहित्य अकादमीको स्थापना भारतवर्षमा भए तापनि नेपाली भाषा परामर्श समितिले 1975 सालमा मात्र आफ्नो स्थान साहित्य अकादमीमा प्राप्त गर्न सकेको हो, जसको निम्ति हाम्रा अग्रज साहित्यकारहरू, हाम्रा भाषाविदहरू नाम लिएर अनगन्ती हुन्छन् र उहाँहरूले नेपालसितको भाषामा हाम्रो भारतीय नेपाली भाषाको के भिन्नता छ भन्ने विषयमा नेपालसितको भाषामा भारतीय नेपाली भाषामा अड अड्ड अक्ष तर ज्ञा अनि पञ्चम वर्ण अनि अङ अह ले चाहिँ हामीलाई नेपालको अक्षरबाट छुट्याउँदछ र यसमा हाम्रो आफ्नो नेपाली जातीयता अथवा नेपाली भाषाको मौलिकपना छ भन्ने तथ्यहरू साहित्य अकादमी समक्ष प्रस्तुत गरे पश्चात मात्र 1975 सालमा साहित्य अकादमीमा नेपाली भाषाले आधुनिक भाषाको रूपमा त्यहाँ प्रवेश गर्ने अवसर प्राप्त गरेको हो। र आज हामी साहित्य अकादमीमा नेपाली भाषा परामर्श समिति अरू अन्य 23वटा भाषाहरू समक्ष हामी उभिएका छौँ र पञ्चम वर्ण त्यतिखेर पनि नेपालको अक्षर अथवा नेपालको भाषासँग पृथक हुने देखाएर नै हामीले साहित्य अकादमी, भारतीय सर्वोच्च साहित्य संस्थान साहित्य अकादमीमा हाम्रो प्रवेश पाएका हौँ र यसमा हाम्रा अग्रजहरूले धेरै पापड पेलेका छन्। हाम्रा अग्रज, हाम्रा साहित्यकारहरूले धेरै सङ्घर्ष गरेका छन्, जसको फलस्वरूप हामीले साहित्य अकादमीमा प्रवेश गर्ने अवसर पाएका छौँ। अनि आज आएर भाषामा विभिन्नता आउनु, भाषामा विवाद हुनु त्यो अर्को कुरा हो, अर्को पक्ष हो। साहित्यका विधाहरूमा त नयाँ नयाँ वादहरू जन्मिने गर्छन्, तर भाषामा शब्द हराउनु भनेको निश्चय नै हाम्रो गहनाबाट एउटा गहना छुट्टिनु हो भन्ने पनि मलाई लाग्छ, जो हाम्रा संयोजक महोदयले अघिबाटै भन्नुभयो होइन। र यस्ता विवादहरू हुँदै गर्छन्, तर हामीले साहित्य, भाषा र समाज, जातिको अस्तित्वलाई कसले संरक्षण र सम्वर्धन सधैँको निम्ति गरेर राख्छ, यही कुराहरूमा नै सचेत भएर कार्यक्रमहरू अथवा कार्यहरू गर्नुपर्छ भन्ने जस्तो लाग्छ है। र यस क्षेत्रका विभिन्न सामाजिक सञ्जालहरूले आजको यो कार्यक्रम अति भव्य अनि सभ्य भएको कार्यक्रमलाई आफ्ना सञ्चार अथवा सञ्जाल मार्फत विस्तृतता दिनुहुनेछ भन्ने फेरि पनि आशा राख्दै आगामी दिनहरूमा फेरि साहित्य अकादमीको तत्त्वावधानमा यहाँ योभन्दा पनि ठुलो, अघि यहाँ सत्र अध्यक्ष महोदय शरण खालिङज्यूले भन्नुहुँदै थियो, यति गहन विषयहरूमा खालि 15 मिनटमा के बताउन सक्छन् भनेर, र सिम्पोजियम, सङ्गोष्ठी अथवा अन्य कार्यक्रमहरू, 2 दिवसीय कार्यक्रम गऱ्यौँ हामीले वसुधासँग मिलेर दार्जिलिङमा। त्यस्ता 2 दिवसीय कार्यक्रम काँधमा लिनु सक्ने शब्द साधनाले आफ्नो क्षमता देखाउँछन् भने आगामी दिनमा निश्चय हामी यहाँ 2 दिवसीय अत्यन्त भव्य अनि जति पनि कार्यपत्र प्रस्तोताहरू हुनुहुन्छ उहाँहरूले आफ्ना सम्पूर्ण कुराहरू प्रेषण गर्नु सक्ने एउटा माहौल तयार गरेर, मञ्च तयार गरेर निश्चय यहाँहरूको सहयोग पायौँ भने हामी साहित्य अकादमीबाट 2027सम्म छौँ, हामी निश्चय प्रयास गर्नेछौँ अनि फेरि यो जमघटलाई अझ उत्कृष्ट बनाउनेछौँ भन्नेमा म प्रतिश्रुति त भन्दिनँ, संयोजक महोदय यहीँ हुनुहुन्छ र अलिकति आश्वासन अथवा केही वचन दिन सक्छु। र कार्य गर्नमा यहाँका युवा भाइहरूले जुन सहयोग दिए, जुन सकारात्मक सोच लिएर काम गर्नुभयो, त्यसको लागि हामी यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। यहाँहरूको सकारात्मक सोचले नै आज यो यहाँ एम पथिक जस्ता प्रसिद्ध साहित्यकारको लेखकसितको भेटघाट, साहित्य अकादमीको लेखकसितको एउटा महत्त्वपूर्ण कार्यक्रम हो यो, त्यो यहाँ सम्पन्न हुन सक्यो र हामीले उहाँलाई सम्मान गर्न सक्यौँ है। र सकारात्मक सोच र सहयोग पायौँ भने हामी 10 जना त छौँ। भारतीय नेपाली भाषा परामर्श समिति साहित्य अकादमीमा 10 जना मात्र छौँ। 3 जना आसामबाट छन्, दार्जीलिङ खरसाङ क्षेत्रबाट म छु, सिक्किमबाट छन्, डुवर्स क्षेत्रबाट छन् अनि कालिम्पोङ क्षेत्रबाट छन्। र हामी मिलेर सबै मिलेर प्रस्तावना पारित गरेर नै यस्ता कार्यक्रमहरू ल्याउने गर्छौँ र आगामी दिनमा पनि यो क्षेत्रमा अझ ठुलो कार्यक्रम ल्याउन सकौँ भन्ने आशा भरोसा राख्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यति भए हुन्छ होला, यहाँहरूको प्रश्न नभए। हजुर, धन्यवाद।
पारिभाषिक शब्दहरू जस्तै मतला, मकता, काफिया, रदिफ, मिसरा, बहरलाई गजलका तत्त्वहरूका रूपमा मानिलिएका छन् भने कतिले चाहिँ भाव र शैलीलाई गजलका तत्त्व मानेका छन्। तथापि धेरै गजल समालोचकहरूले भने मकता, मतला, काफिया, रदिफ, तखलुस, मिसरा, शेर, बहरलाई बाह्य संरचना अनि इबारत, इशारत र अदा अथवा भाव र शैलीलाई आन्तरिक संरचना भनेर उल्लेख गरेका पाइन्छन् अनि उनीहरूले बाह्य संरचनालाई नै गजलको प्रमुख तत्त्व भनी मानिलिएका छन्। गजलको प्रथम शेरलाई मतला भनिन्छ। शेर भनेको चाहिँ दुईवटा मिसरा मिलेर बनेको हुन्छ र मिसरा भनेको चाहिँ पंक्ति, प्रत्येक लाइनलाई चाहिँ मिसरा भनिन्छ। शेरहरू दुईवटा मिसरा मिलेर बनेका हुन्छन्। पहिलो मिसरालाई मिसरा ए उला अनि दोस्रो मिसरालाई मिसरा ए सानी भनिन्छ। गजलको अन्तिम शेरलाई मकता भनिन्छ। मकतामा गजलगोहरूले आफ्नो नाम पनि राख्ने चलन छ। यसरी गजलगो भनेको चाहिँ जसले गजल लेख्छ उसलाई चाहिँ गजलगो भनिन्छ। यसरी गजलगोका नाम राखिएका त्यसलाई तखलुस भनिन्छ। तुकबन्दी मिलेका शब्दहरूलाई काफिया भनिन्छ। धेरै गजलविदहरूले गजलको काफियालाई गजलका मुटु वा प्राण भनेका छन्। गजललाई अन्य विधाहरूबाट छुट्याउने तत्त्व नै काफिया हो। प्रत्येक शेरको मिसरा ए सानीमा दोहोरिने शब्द तथा वाक्यांशलाई रदिफ भनिन्छ। यो रदिफ चाहिँ माथि जे छ तल पनि सेम दोहोरिनुपर्छ। काफिया चाहिँ अनुप्रासिक हुनुपर्छ। रदिफले लय सृजना गर्छ। बहर भनेको वास्तवमा छन्द नै हो। अरबी वा फारसीका बहर भारतीय शास्त्रीय काव्य सिद्धान्तमा आधारित पिङ्गल छन्दसित समरुखी देखा पर्छ। यो चाहिँ भयो गजलको संरचना। अब म भारतीय नेपाली गजलमा गजलको प्रवेश र यसको विकासबारे संक्षिप्तमा आफ्नो विचार राख्न गइरहेको छु। मोतीराम भट्टलाई भारतीय नेपाली गजलको प्रणेता मानिलिए भारतीय नेपाली गजलको इतिहास निकै लामो तन्किएर जान्छ। यद्यपि मोतीराम भट्टले गजल लेखे बाहेक भारतीय नेपाली गजल साहित्यको परिप्रेक्ष्यमा हेर्नु हो भने उनीपछि धेरै कालसम्म गजल लेखन शून्य प्राय रहेको देखिन्छ। यस बीचमा भारतीय नेपाली साहित्यका अरू धेरै उम्दा साहित्यकारहरूले गजल भनेर धेरै कुरा नलेखेका पनि होइनन् अनि विविध पत्र पत्रिकातिर नछापिएका पनि होइनन्। तर खेदको कुरा के छ भने गजल संरचना सम्बन्धी ज्ञानको कमीले ती गजलहरू गजल बन्नबाट वञ्चित छन्। पारसमणि प्रधान अनि शिवकुमार राई जस्ता दिग्गज साहित्यकारहरूबाट गजल भनेर लेखिएका कुराहरू पाइए तापनि ती गजलका संरचनाभित्र पर्न नसकेको स्पष्ट देखिन्छ। यद्यपि डाक्टर दिवाकर प्रधानले शम्भुप्रसाद ढुङ्गालका कुरालाई अघि सार्दै पारसमणि प्रधानलाई भारतीय नेपाली साहित्यका प्रथम गजलकार मानेका छन्। तर डाक्टर जसयोन्जन प्यासीले भने पारसमणि प्रधानका गजलहरू गजलको नियममा नभएकोले केवल छन्दबद्ध कविता मात्र बन्न सकेको कुरा उल्लेख गरेका छन्। मोतीराम भट्टपछि निकै समयको अन्तरालमा सन् 1980-90का दशकतिर मात्र भारतीय नेपाली गजल विधा फेरि पुनर्जागरण भएको हामी पाउँछौँ। गजलको मिलन बान्तलाको भनाइअनुसार भारतीय नेपाली गजल साहित्यलाई टेवा दिँदै कवि केवलचन्द्र लामाले सुनचरी पत्रिकामा धेरै गजलहरू लेखेका छन्, तर अभाग्यवश गजल सङ्ग्रहका रूपमा उनको कुनै पुस्तक अहिलेसम्म प्रकाशित भएको छैन।
पहिलो भारतीय नेपाली गजल सङ्ग्रह सञ्जीव छेत्री अनि सन्तोष गुप्ताको तरल मुटुहरू सन् 2001 को प्रकाशनपछि भने गजलहरू निकै उत्साहित भए। गजलका संरचनाहरू बुझ्न पनि ध्यान दिन थाले। पछि नेपालका स्रष्टा असीम साङ्गा कालिम्पोङ आएपछि गजल लेखनमा निकै वृद्धि भयो। त्यसपछि फटाफट गजल सङ्ग्रहहरू प्रकाशित भएका छन् र यसको मैले सूची चाहिँ यहाँनिर तयार गरेको छु, तर म यो तपाईँहरूसँग पठन गर्ने छुइनँ किनभने यसको समय अलिक कम्ती छ। तर यति भन्छु कि अहिलेसम्म लगभग 35वटा तरल मुटुहरूदेखि लिएर उदय थुलुङको सुनसान रेस्टुरेन्ट सम्म आइपुग्दा लगभग 35वटा गजलका सङ्ग्रहहरू प्रकाशित भइसकेका छन् भने केही कविता सङ्ग्रहहरूमा त्यसको केही एउटा खण्डलाई गजल भनेर पनि केही पुस्तकहरूमा गजलहरू छापिएका हामी पाउँछौँ भने बाल कवि गजलहरू पनि प्रकाशित छन्, जस्तै शैलेन्द्र समदर्शीको सुरुवात, सुभाष श्रेष्ठको फुलबारी आदि बाल गजलहरू पनि प्रकाशित भएको पाउँछौँ भने गजल सम्बन्धित सैद्धान्तिक पक्षलाई लिएर लेखेको पुस्तक शैलेन्द्र समदर्शीको समालोचनात्मक पुस्तक गजल सृजना र समावलोकन पनि हामीले पाइसकेका छौँ।
बालबालिकाको निम्ति लेखिएका रचना कृतिहरूलाई हामी बाल साहित्य रचना गर्ने उहाँहरूलाई बाल साहित्यकार भनेर भन्ने गर्छौँ। यसरी हेर्दा बालबालिकाको उमेरलाई लक्ष्य गरी ती उमेरका सिमानाभित्र पर्नेहरूका मनोरञ्जन, उनीहरूको नैतिक विकास, चरित्र निर्माण, परिश्रम, त्याग, बलिदान र समर्पणका भावनाहरूलाई विषय केन्द्रित गरेर कविता, कथा, गीत, गजल, नाटक, उपन्यास अनि अन्य रचनाहरू गरिएका छन्। बाल बालिका भन्दा उमेरको हिसाबले हामी सम्भवतः 13 वर्षदेखि मुनिका नानीहरूलाई त्यो उसमा राख्न सक्छौँ। यसरी हामी साहित्य सृजना गर्ने बालबालिका अनि बालबालिकाहरूका निम्ति साहित्य सृजना गर्ने सर्जक द्वयलाई नै बाल साहित्यकार भनेर बुझ्ने गर्छौँ। बाल साहित्यकार लेख्नुको उद्देश्य चाहिँ के हो अलिकति हामी जान्नुपर्ने हुन्छ। बाल शब्द नै अति नै मिठो लाग्ने शब्द हो जसले जीवनका ती आरम्भका दिनहरूलाई याद दिलाउँछ। संसारमा जन्मेर आएपछि जम्मै कुराहरू सिक्ने अनि संसारलाई चिन्ने जीवनका प्रारम्भिक बिन्दु नै बालापन हो। त्यही बालापनलाई ध्यान केन्द्रित गरेर लेखेका रचनाहरूलाई हामी बाल साहित्य भनेर बुझ्ने गर्छौँ। भारतकै सन्दर्भमा कुरा गर्दा यो बाल साहित्य लेख्नुको मुख्य उद्देश्य लामो समयसम्म केवल विद्यार्थीहरूको पठन पाठनलाई केन्द्र गरी निर्माण गरिएका पाठ्य तालिकाहरूलाई हामी बुझ्ने गर्छौँ। कालान्तरमा बाल साहित्यलाई पनि विभिन्न पुरस्कार तथा अन्य सन्दर्भमा सम्मानित दृष्टिकोणले हेर्ने चलन भएपछि चाहिँ बिस्तारै बाल साहित्य लेखनप्रति हाम्रा सर्जकहरूको ध्यान आकर्षण हुन गएको देखिन्छ भने भाषाले सन् 1992मा 20 अगस्तको दिन संवैधानिक मान्यता पाएपछि साहित्य अकादमीले पनि मान्यता प्राप्त भाषाहरूलाई पछिबाट गएर बाल साहित्य अकादमी पुरस्कार जस्तो सम्माननीय पुरस्कार दिन थालेपछि चाहिँ बिस्तारै गएर यस दिशातर्फ हाम्रा बाल साहित्यकारहरूको ध्यान केन्द्रित भएको देख्न सक्छौँ। अर्कोतिर भारतीय बाल साहित्य लेखनको उद्देश्य बालबालिकाहरूलाई ज्ञानमूलक, नैतिक र संस्कारयुक्त शिक्षा दिनुमा केन्द्रित छ। बाल साहित्य कुनै पनि समाजको भविष्य निर्माण गर्ने आधारशिला हो, किनभने यसले बालबालिकाको कोमल मनमा सकारात्मक मूल्य, आदर्श र संस्कार रोप्ने काम गर्छ। कथा, कविता, नाटक, गीत, गजल, उपन्यास आदिको माध्यमबाट बालबालिकाहरूले मनोरञ्जनसँगै शिक्षा पनि पाउँछन्। बाल साहित्यले भाषा विकासको महत्त्वपूर्ण योगदान पुर्याउँछ, किनकि आफ्नै मातृभाषामा लेखिएका सामग्री पढ्दा बालबालिकामा भाषाप्रतिको माया बढ्छ र उनीहरूले अभिव्यक्ति क्षमता विस्तार हुन्छ। साथै यसले कल्पना शक्ति, सृजनात्मकता र तर्क शक्तिको पनि विकास भएर जान्छ। बाल साहित्यले बालबालिकाहरूलाई समाज, संस्कृति र परम्पराहरूको जानकारी हुँदछ। त्यसरी नै नानीहरूलाई बाल साहित्यले आफ्नो समाज, संस्कृति र परम्पराहरूमा गहिरो ध्यान आकर्षण गर्ने पनि ध्यान दिलाउँछ। वर्तमान तकनिकीको उत्तरोत्तर विकास र भौतिकवादी युगमा बालबालिकाहरूलाई सही बाटोमा डोर्याउनको निम्ति आज हामीलाई यस्ता बाल साहित्यको खुराकहरूको अति नै आवश्यक छ। त्यसैले आजको समयमा गुणस्तरीय बाल साहित्य लेखन झनै आवश्यक र महत्त्वपूर्ण बनिरहेको स्थितिमा छ।
बालबालिकाहरूको सर्वाङ्गीण विकासमा शिक्षादेखि खेलकुदसम्म कला, साहित्य र संस्कार सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। बाल साहित्य तीमध्ये एक आधारभूत माध्यम हो। यसले बालबालिकालाई भाषा, संस्कार, नैतिक र सृजनशीलताको बाटोमा उन्मुख गराउँछ। आज विश्वको विकसित देशहरूले बाल साहित्यलाई अत्यन्त महत्त्व दिएको भए तापनि हाम्रो भारत यो नेपाली साहित्यको सन्दर्भमा हेर्दाखेरि यो धेरै कमी कमजोरीहरू हामीमा छ, किनकि हाम्रोमा बाल साहित्यमाथि भने जस्तो पठन सामग्रीहरू छैनन् अनि यस दिशामा सबैको ध्यान आकर्षण त्यति भएको छैन जस्तो लाग्छ। अब कुरा गरौँ भारतीय बाल साहित्यको परम्परा, होइन, विकास, साहित्यको लेखन परम्परा र यसको विकास क्रमलाई हेर्नु भने आज समयको अनुसन्धानबाट प्राप्त जानकारी अनुसार भारतीय नेपाली बाल साहित्यको लेखनको आरम्भ 19औं शताब्दीदेखि मात्रै भएको पाइन्छ। भारतमा नेपाली भाषा साहित्यको केन्द्रबिन्दु दार्जीलिङ नै मानिन्छ। अङ्ग्रेजहरूले खोलेका मिसनरी स्कुलहरूले नेपाली बाल साहित्यलाई पहिलोपटक पुस्तक मार्फत साक्षात्कार गराए, तर ती किताबहरू हिन्दी भाषाहरूमा थिए। त्यति बेला नेपाली भाषामा पाठ्यपुस्तकहरूको अभाव थियो। बाल साहित्यको त झन् त्यतिखेर कुनै नामनिशान पनि थिएन। यसरी हेर्दा त्यसताक शिक्षाको प्रचार प्रसारसँगै पाठ्यपुस्तकको लेखनको खाँचो सबैमा बोध हुँदै गएको थियो। त्यसपछि मात्र कतिपय सचेत लेखक तथा साहित्यकारहरूले केही लेख्ने अठोट गरे र अघि आए। यसै हेर्दा भारतीय बाल साहित्यको लेखन परम्पराको सुरुवात दार्जिलिङबाटै भएको पाइन्छ, जुन लेखनको मुख्य उद्देश्य त्यस्ता पाठ्यपुस्तकको निर्माण कार्य हेतु नै भएको हामी जान्न सक्छौँ। यस दिशामा नाम लिनुपर्दा सर्वप्रथम गङ्गा
गङ्गा प्रसाद प्रधान र पारसमणि प्रधान दुई महान विभूतिहरूलाई अघि राख्न सकिन्छ। यिनै दुई अग्रजहरूले भारतीय पाठ्यपुस्तकहरूका लेखनबाट नेपाली भाषामा बाल साहित्यको जग बसालेका हुन्। तिनै पाठ्यपुस्तकमा आधारित मौलिक तथा अनुदित पुस्तकहरूबाटै हाम्रो समग्र भारतीय नेपाली बाल साहित्यको घडेरी खनिने काम भएको हामी पाउन सक्छौँ। अब तल हामी यिनै साहित्यकारहरूको विषयमा संक्षिप्त अध्ययन गर्नेछौँ। केही प्रमुख भारतीय बाल साहित्यकारहरूको विषयमा भन्नुपर्दा हामी यहाँ सर्वप्रथम पाद्री गङ्गा प्रसाद प्रधानको नाम अघि राख्छौँ। पाद्री गङ्गा प्रसाद प्रधानले मिस गोलेनसँग मिलेर केही महत्त्वपूर्ण पाठ्यपुस्तकहरू तयार पारेका थिए। तीमध्ये अनुवाद गरेका तिनको बाल उपयोगी पुस्तक नाइटिङ्गेल अथवा मिठो गीत गाउने चराको विषयमा 1912, हाँसको नराम्रो चल्लाको कथा 1914, एक बताउलो साथी 1916, सुनौलो कथाको पुस्तक 1917, मान्छे माछाको कथा 1923मा आदि पुस्तकहरू हाम्रा बाल साहित्यका महत्त्वपूर्ण पुस्तकहरू हुन्। यी पुस्तकहरूकै कारण नेपाली भाषाका थिए। ती पाठ्य पुस्तकहरूमा आधारित पुस्तकहरूमा नेपाली साहित्य कथा, नेपाली सजिलो साहित्य भाग 1 देखि 4, नेपाली साहित्य भारती भाग 1 देखि 6, नेपाली साहित्य शिक्षा भाग 1 देखि 3, नेपाली साहित्य परिचय भाग 1 देखि 2 आदि रहेका छन्। उनीहरूद्वारा लिखित अन्य बालोपयोगी कविता सङ्ग्रहहरूमा बटुल बाटोल र जपमाला 1957 र 1972 रहेका छन्। यी पुस्तकहरूमा प्राय रचनाहरू नै नानीहरूको कलिलो मस्तिष्कमा नैतिक र अन्य अन्य प्रकारको शिक्षाहरू दिलाउने उद्देश्यले लेखिएको छ, जसमा बटुल बाटुलमा हामी 30वटा कविता अनि जपमालामा हामी 108वटा कविताहरू छन्। कविताको शीर्षकहरूमा लोभी झिँगो, घमण्डी भ्यागितो, खिसी टिउरी गरौँ किन, सिंह र मुसो, पशु पक्षीको युद्ध, आमा गोठालो बाघ आदि बाको बल पाइने छैन कहिले। यसरी नानीहरूलाई समयको महत्त्व बुझाउँदा यो कविता यहाँ रहेको छ। यी कविताहरूले बालबालिकालाई समयको महत्त्व, कर्तव्य र अनुशासन सिकाउँछ। त्यसै गरी यिनका पशु पक्षी केन्द्रित शिक्षाप्रद बालकथाहरू जस्तै बदमास काले, मुसो र घन्टी, स्याल र सारसले नैतिक शिक्षा र जीवन पाठको कुराहरू सिकाएका छ। कतिपय कथाहरू पञ्चतन्त्र शैलीमा पनि छन्। यसले बालमनलाई अझ आकर्षित गर्छ। प्राध्यापक बाबुलाल प्रधानले त्यस समय विशेष नानीहरूका निम्ति इतिहास।
र यो अन्तिम क्रममा डाक्टर महेश दाहाललाई यो समय दिँदछु र उहाँको कार्यपत्रको शीर्षक छ समकालीनता, उत्तर आधुनिकता र भारतीय नेपाली कवितामा विविध सन्दर्भ र विश्लेषणात्मक अध्ययन। र उहाँलाई पनि ट्याक्कै 20 मिनटै हो समय र समयलाई ध्यान दिनुहोला।
अवधिमा
कति कुरो राख्न पाइएला र यो एउटा ठुलो चुनौती भइरहेको अवस्थामा समकालीनता, उत्तराधुनिकता अनि आजका केही कविता सम्बन्धी आफ्ना व्यक्तिगत धारणाहरू भन्दाखेरि धारणा पनि व्यक्तिगत हुन्छ र भन्ने प्रश्न आइहाल्छ। आधुनिकता नबुझी उत्तराधुनिकताभित्र प्रवेश गर्नै सकिँदैन। उत्तर आधुनिकता आफैमा जन्जाल छ अनि समकालीनता त्यत्तिकै चुनौतीपूर्ण शब्द छ। यी तिनैवटा शब्दहरू चुनौतीपूर्ण छन् अनि एकअर्कासँग आश्रित पनि छन्। आधुनिकतालाई हामीले हेर्नु हो भने कसो कसो डिक्सनेरी पल्टाएर हेर्दा त अहिलेको हुँदै गरेको भन्नेसम्म बुझिएला, समकालीनता पनि झन्डै त्यस्तै नै छ अहिलेको समयको भन्ने। अनि यसलाई छुट्याउने कसरी? अब साहित्य चिन्तन गर्नेहरूले अलिकति यसलाई विशिष्ट किसिमले पारिभाषिक रूपमा हेरौँ भन्छन्। उत्तराधुनिकतालाई हेऱ्यो भने नेपालीमा शब्दै गलत छ, किनभने श्रद्धेय गुरुवर गोकुल सिन्हाले कतै यो विषयमा भन्नुभएको छ, हामीले पोस्ट शब्द जब अङ्ग्रेजीमा अगाडि आउँछ, जस्तो पोस्ट इन्डिपेन्डेन्स, उत्तर यो के अरे पोस्ट इन्डिपेन्डेन्स हेऱ्यो भने हामीले स्वतन्त्रोत्तर भनेर उत्तर पछि लाउँछौँ, उत्तर स्वतन्त्रता भन्दैनौँ। अनि उत्तर आधुनिकता चाहिँ पोस्ट कसरी अगाडि आयो? शब्दै गलत छ यसरी हेर्दा, भाषिक दृष्टिकोणले हेर्नु हो भने। अनि उहाँले नै अलिअलि सङ्केत दिनुहुन्छ, अब आधुनिकोत्तर भन्दाखेरि अलिकति समय सङ्केतक शब्दको रूपमा बुझौँ, उत्तर आधुनिक भन्दाखेरि यसलाई चाहिँ अलिकति पारिभाषिक रूपमा बुझौँ भनिराख्नुहुन्छ। अब यो हेर्नेहरूले चाहिँ आधुनिकताकै एउटा भाग हो, पछि बढ्दै गयो, विस्तृत हुँदै गयो भन्छन्। होइन, उनीहरूले फेरि आधुनिकताको विरोधी देख्छन्, फेरि बिचमा ठिक्कै मिलाउनेहरूले चाहिँ केही विरोध रहेछ, केही चाहिँ यो अविच्छिन्न रूपमा बढेको पनि रहेछ भनिदिन्छन्। यो तीन प्रकारको अध्ययन परम्परा बढिरहँदो रहेछ। अब यो जन्जाल होइन त। अब यो भित्रबाट हामीले समाधान खोज्यौँ भने प्रवृत्तिगत रूपमा यसमा पाइने प्रवृत्तिहरू रहेछन्। अब आधुनिकता आफैमा त समस्यामूलक थियो। केही व्यक्तिले उत्तर आधुनिकताका कुरा गर्ने साथ नेपालीमा आधुनिकता आएको छैन, के को उत्तर आधुनिकता भनेर प्रश्न गरेकै हो, सही पनि हो। हामीले आधुनिकतालाई कतिसम्म उपभोग गर्यौँ प्रश्न आउँछ। अनि साहित्यिक प्रवृत्ति फेरि उपभोगका दृष्टिले हुन्छ नि त, अर्कोपट्टि प्रश्न गर्दा फेरि निकै साह्रै पार्ने खालको अवस्था पनि पाइन्छ। त्यसो हुँदाखेरि आधुनिकतालाई कोट्यायौँ भने कसैका निम्ति देउबाट आधुनिकताको सुरु गर्ने व्यक्ति त हुन्, किन उनले आधुनिकताका निम्ति स्वच्छन्दवादलाई भित्राइदिए? होइन, हामीले हाम्रो आधुनिकता आयो भन्नुको लागि चाहिँ अङ्ग्रेजीबाट ओसारेको सिद्धान्तै ल्याउँदा त्यो आधारलाई मान्ने त एउटा प्रश्न चिन्ह पनि छँदैछ। बौद्धिक दृष्टिकोणले हेर्नेले अविश्ववेदी आफैले आयामेली सुरु गर्ने त बालकृष्णसम्म हुन् भने, त्यसो हो भने त बालकृष्णसम्म आधुनिकता सुरु गर्ने हो। पहिलो गद्य ल्याउने मिडियाको ठुलो भूमिका हुन्छ मान्नेले पत्र पत्रिका मान्लान्, पहिलो गद्यमा कविता ल्याउनेले कविता मान्लान्। यसो भन्दा फेरि मैले फेरि कविताको पो आधुनिकताको कुरा गरिरहेको छु, अन्य विधा चाहिँ। अब यसो हुँदै आउँदाखेरि इन्द्रबहादुर राई स्वयंलाई हेर्नु हो भने उहाँको स्पष्ट भनाइ छ, उहाँ आफैले आयामेली लेखन लेखेपछि आधुनिकता आयो, उहाँले लीला लेखन लेखेपछि उत्तर आधुनिकता आयो। यी कुराहरू देखा पर्दै जान्छ। अब यो जन्जालभित्र एक दुईवटा किताबले दिएको सूत्रहरूमा चाहिँ त्यो सासुर पारेर ल्याउँदा चाहिँ के भन्दो रहेछ भन्दाखेरि यो विशेष रूपमा संरचनाको विघटन, अन्तर्वस्तुको खुल्लापन, पात्रहरूको अस्तित्वगत अनिश्चयता, कथनमा बहुस्वर, आत्मसन्दर्भ, सन्दर्भ र सन्देशबीचको अस्पष्टता, अन्तर्पाठीयता, विडम्बनात्मकता, प्यासिस, यी कुराहरूलाई हेऱ्यो भने चाहिँ उत्तराधुनिकता चाहिँ यो प्रवृत्तिले निर्धारण गर्छ भन्ने किसिमको विचारहरू देख्दो रहेछ। अनि समकालीनता चाहिँ, आजका समकालीनता चाहिँ उत्तराधुनिकताले प्रेरित छ।
मैले खोज्नु खोज्नु खोजेको दिशा, आजको कार्यपत्रमा बनाउनु बनाउनु खोजेको दिशा चाहिँ वास्तवमा त्यतैपट्टि हो। आजको समकालीनता उत्तराधुनिकताले प्रभावित छ, तर समकालीनता नै उत्तराधुनिकता चाहिँ होइन। समकालीन सौन्दर्य स्वर, आजका सौन्दर्य र आजका स्वरहरूलाई हामीले अब यसमा पनि आफ्नो आफ्नो मान्यताहरू छ होइन। 10 वर्ष भनिदिउँ न, तारा शर्माले 30 वर्ष मानिदिउँ न, अनि फेरि यो समकालीन भन्यो भने म र इन्द्रबहादुर राई उहाँले अन्तिम लेख्दा र मैले सुरु गर्दाखेरि सँगै थियौँ। म र इन्द्रबहादुर राई समकालीन लेखक हुँ भने मिल्छ? मिल्दैन। अब यो समस्या छ। अब समाधानपट्टि आउँदाखेरि प्रवृत्तिमै जानुपर्छ। अब केही कविताहरूको कुरा गरेर आजको अध्यक्षबाटै थालौँ, केही कविताको चर्चा गरौँ। झन्डै उहाँलाई मैले किन भनिहालेँ भन्दाखेरि कवि शरण खालिङलाई देखाएर आजको समकालीन स्वर यस्तो हुन्छ भन्दा नमिल्ला, तर आजको कविता चाहिँ मल्टिडाइमेन्सनल ट्रेडिसनबाट अगाडि विकसित छ भन्नु चाहिँ यो बहुआयामिक परम्परासँग विकसित छ। उहाँलाई बिचमा पढ्दा मार्क्सेली जस्तो लाग्छ, बर्बर सङ्घर्ष।
त आजको यो कार्यक्रमको दोस्रो सत्र यहीँ नै समाप्त भइसकेको छ र यो हाम्रो अघि प्रस्तुत भएको कार्यक्रम नै हो। यसमाथि भन्नु त्यति धेरै छैन, तथापि म केही कुरा मेरो व्यक्तिगत कुरा यो कार्यक्रमबारे भन्छु र केही छोटा छोटा टिप्पणीहरू आजको कार्यपत्रमाथि राखेर म यहाँहरूको अघि ओझेल। त के भने यो आजको यो जुन आयोजना छ, मलाई लाग्छ यो यस क्षेत्रमा बिजनबारी उपत्यकामा, बिजनबारी भ्यालीमा साहित्यिक गतिविधिहरूको इतिहासमा यो अत्यन्तै विशिष्ट क्षण र अभूतपूर्व छ। अकादमी, साहित्य अकादमीबाट यस भ्यालीमा साहित्यिक पुरस्कार, दुईवटा साहित्यिक पुरस्कार यहाँ भित्रिसकेको स्वनामधन्य गुमान सिंह चामलिङ अनि कविवर मनप्रसाद सुब्बा, उहाँहरू साहित्य अकादमी नयाँ दिल्लीबाट यस पुरस्कारले विभूषित भइसक्नु भएको छ। तथापि आज नै यो अभूतपूर्व क्षण हो कि साहित्य अकादमी नयाँ दिल्लीको तर्फबाट संयुक्त रूपमा यस क्षेत्रमा छोटो समयमा जन्म लिएर निकै बलियो र फुर्तिलो यौवनमा आइसकेको यो संस्थाले संयुक्त रूपमा यो कार्यक्रम गर्यो। यो मलाई धेरै ठुलो उपलब्धि लागेको छ, यो ऐतिहासिक पनि लागेको छ र यो अभूतपूर्व पनि लागेको छ। र यसरी यो अभूतपूर्व यो कार्यक्रम यो बिजनबारी उपत्यकाको भाग्यमा जुटाइदिनुहुने अकादमी परामर्श समितिका महोदय श्रीमान ढकाल सर अनि नेपाली परामर्श समितिका स्वनामधन्य आशा मुखिया लामा, उहाँहरूबाट यस क्षेत्रका साहित्यिक प्रेमी सर्जकहरू, सङ्घ संस्थाहरू कृतज्ञता यहाँहरूलाई जनाउँदछ। र यसरी अब कतै यस भेगका नेपाली साहित्यका लेखकहरू, पाठकहरूको राजकीय हिसाबले भाग्य खुल्यो कि हामी पनि देशव्यापी यो जुन साहित्यिक गतिविधि छ त्यसमा एक छेउबाट हेर्न पाउँछौँ कि भविष्यमा हामी पनि यहाँ सम्मिलित भएर केही साहित्यलाई, भारतीय साहित्यलाई नै केही योगदान पुर्याउन यस भेगका जनगणले पाउँछ कि भन्ने मलाई आशा पलाएको छ। र अब मैले देखेका र आज यहाँहरूको अघि प्रस्तुत भएका यी उम्दा जुन कार्यपत्रहरू थिए, उहाँहरू सबै अध्याताहरू हुन्, उहाँहरू सबै शिक्षा र अध्ययनसँग संलग्न प्रबुद्ध व्यक्तित्वहरू हुन् र उहाँहरूको यो कार्यक्रम यहाँहरूकै अघि हाम्रो अघि प्रस्तुत भएको छ। र मैले मेरो दृष्टिमा देखेका केही कुराहरू यहाँहरूको अघि राखेर म बिदा हुन चाहन्छु। यो जुन आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुने प्रथम प्रस्तुतिकर्ता विनुता राई, म के भन्छु भने उहाँको विषयवस्तु नै यस्तो थियो, अनि अर्को कुरो उहाँ नारी हुनुहुन्छ। प्रस्तुतिको एउटा हाम्रो सामाजिक विचारधारा छ, हाम्रो सामाजिक एउटा स्तर छ, त्यो कारणले उहाँले ठुलो आँट गर्नुभयो लैङ्गिक विषमताबारे, त्यो पनि साहित्यमा। त्यसलाई प्रभावी प्रकारले अध्ययन गरेर राख्नु, जहाँ कि यौन बारेमा कुरा गर्न हामी वर्जित छौँ सार्वजनिक रूपमा, त्यस्तो ठाउँमा उहाँले कार्यपत्र प्रस्तुत गर्नुभयो। सलाम छ उहाँलाई, मलाई लागेको छ। र अब समय पाउनु भएन, समयको पाबन्दी थियो, तर यस्तो कार्यपत्रहरूलाई समय घन्टा 2 घन्टा हुनुपर्छ, किनकि यो विषयवस्तु जटिल छ, यो प्रचारमा आउनुपर्छ, प्रसारमा आउनुपर्छ। हामी अलिक उन्मुक्त विचारले युगसँग अघि बढ्दै जाँदैछौँ, त्यही परिप्रेक्ष्यले हामीले यसलाई चर्चा गर्नुपर्छ, सकारात्मक हिसाबले यसलाई लिनुपर्छ भन्ने मलाई लागेको छ। अब जुन कुरोहरू हामीले सार्वजनिक रूपले बातचित, जुन विषयलाई बातचित नै गर्न सक्दैनौँ, त्यस्तो कुरोको उठान भएको छ। यो सुरुवात नै मान्नुपर्छ हामीले। ल, उहाँलाई धन्यवाद पनि छ, बधाई पनि छ। अनि दोस्रो प्रस्तोता कर्ण विरह, उनी पनि शिक्षासँग सम्बन्धित मान्छे, आफै उम्दा कवि, गजलकार, उनी रुबाई भारतीय नेपाली साहित्यमा भित्राउनेहरूमा एक रुबाईमाथि उनले आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए। धेरै जानकारीमूलक वृत्तान्त विस्तृत मैले त्यस्तो पाएँ, तपाईँहरूले पनि त्यस्तो पाउनुभयो होला। र उनले गजल र रुबाईमाथि आफ्नो विचार, आफ्नो अध्ययनलाई हामीमाझ राखे।
यस कार्यपत्रबाट उहाँले प्रस्तुत गरे र त्यो धेरै जानकारीमूलक, तथ्यात्मक, गुणात्मक अनि सर्वभारतीय परिप्रेक्ष्यमा अध्ययन गरेर यहाँ प्रस्तुत गरिएको चिज मलाई लाग्यो। र एउटा कुरा मलाई पनि खट्किरहने, रुबाई र मुक्तकको एउटा सिमाना जहिले पनि अलिकति कन्फ्युजन छ, टेस्टहरू, त्यसको प्रभावहरू, संरचनाहरू पनि झन्डै झन्डै छुट्याउन नसकिने, निर्कल गर्न नसकिने कुराहरू हामी त्यस्तो पाउँछौँ। मैले पनि पाइराखेको, म पनि कन्फ्युजनै थिएँ। श्रोताको हिसाबले, पाठकको हिसाबले म दोधारमा थिएँ। त्यो कुरो उनले यहाँ आफ्नो पत्रमा राखेको मैले पाएँ। त्यसरी नै अर्का आजका प्रस्तोता कमल भट्टराई महोदय, उहाँको विषय जुन थियो त्यो विषय बाल साहित्य, बाल लेखन, बालकले लेख्ने होइन, वयस्कले नै लेख्ने हो, तर बालकका लागि लेख्नुपर्ने हो। त्यो कहाँबाट सुरु हुने त्यसको सूचना दिनुभयो। लोरी गीतहरूबाटको सुरु, तोते बोली, त्यो पनि साहित्यकै सिर्जना हो, बोली हो, त्यो अभिव्यक्ति हो। त्यो कारणले त्यो अभिव्यक्ति नानीको हुन्छ, नानीलाई गर्नुपर्ने अभिव्यक्ति त्यो बोलीले हुन्छ। बौद्धिकताको कुरोमा पनि भन्ने कुरोको प्रस्तुति उहाँले बडो बेजोड प्रकारले गर्नुभयो। यो पठनयोग्य, मननयोग्य आजका कुराहरू मलाई लाग्छ। र यसरी नै अब अन्तिम प्रस्तोता, कार्यपत्र प्रस्तोता हुनुहुन्थ्यो डाक्टर महेश दाहाल। उहाँ साहित्यमा भारतीय नेपाली साहित्यको पक्षमा उहाँले 10वटा कृति, उम्दा कृति, गहन कृति र मौलिक कृतिहरू पनि दिनुभएको छ, जसलाई पढेर हामी केही विद्वान हुन सक्छौँ, जसलाई अध्ययन गरेर हामी धेरै कुरा बुझ्न सक्छौँ। उहाँ पनि हुनुहुन्थ्यो। र उहाँको जुन उहाँलाई दिएको शीर्षक समकालीन उत्तराधुनिक पोस्ट मोडर्निजमको कुरा, भारतीय नेपाली कविताको विविध सौन्दर्य विश्लेषणको अध्ययन उहाँले धेरै रोचक प्रकारले प्रस्तुत गर्नुभएको छ। उहाँलाई पनि यस्तो छोटो समयमा उहाँको विद्यता, उहाँको अभिज्ञता, साहित्यमाथिको उहाँको दृष्टिकोण यति छोटो समयमा उहाँलाई भन्न लाउनु त्यो अलिकति हुँदैन जस्तो लाग्छ। उहाँलाई समय चाहिन्छ, किनकि गहन कुराहरू हो, गहन कुरो प्रस्तुतिको लागि समय चाहिन्छ। र म के भन्छु भने कुराहरू समग्रमा भन्छु, तार्किक तर्कप्रधान हतियार राखेर उनले यो कार्यपत्र साह्रै गम्भीर प्रकारले र रोचक प्रकारले प्रस्तुत गर्नुभयो। र मेरो यो भनाइ यहीँ राख्दै यो दोस्रो सत्र पनि यहाँ नै समाप्त भयो भन्ने घोषणा गर्दछु। धन्यवाद।
यसरी नै समाप्त भएको घोषणा गर्दै अब भने चियाको निम्ति 10 मिनटको निम्ति म वरिष्ठ साहित्यकार श्रद्धेय श्रीमान एम पथिक महोदयलाई निवेदन गर्दछु। उसरी नै नेपाली भाषा परामर्श समितिका संयोजक श्रीमान श्रद्धेय शंकरदेव ढकाल महोदयलाई पनि आसन ग्रहण गरिदिने निवेदन गर्दछु। यसै गरी नेपाली भाषा परामर्श समितिका सदस्य श्रद्धेय श्रीमती डाक्टर आशा मुखिया लामा महोदयालाई पनि आसन ग्रहण गरिदिने निवेदन गर्दछु। अतिथिगणहरूको आसन ग्रहण पश्चात अब भने म श्रद्धेय वरिष्ठ साहित्यकार श्रद्धेय श्रीमान एम पथिक महोदयको परिचय प्रस्तुतिका निम्ति यस मञ्चमा म आदरणीय गुरुआमा आशा मुखिया लामा महोदयलाई निम्त्याउँदछु।
साहित्यिक कार्यक्रम लेखकसित भेटघाटको निम्ति प्रेक्षागृहबाट जति पनि बाहिर बस्नुभएका सम्पूर्ण महानुभाव, तपाईहरू साहित्य क्षेत्रमा साँच्चै आशीर्वादी हुनुहुन्छ, धेरै सौभाग्यवान हुनुहुन्छ। यसोसले अबको यो महत्त्वपूर्ण कार्यक्रममा प्रेक्षा बाहिर बस्नुहुने सम्पूर्ण महानुभावलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। अनि यस्ता साहित्य साधक जसले साहित्यका विभिन्न क्षेत्रमा विविध विधाहरूमा आफ्नो कलम चलाएर आजसम्म यहाँहरू समक्ष हुनुहुन्छ, एम बहादुर पथिक, साहित्यमा परिचित एम पथिक। एम पथिक सरको उमेरले आज 4 तोरी नागेर 5तिर पुग्दैछन् र अहिलेसम्म पनि यहाँको कलम थाकेको हामीले अनुभव गर्न सकिरहेका छैनौँ। यहाँको कलम निरन्तर चलिरहेको छ। यहाँले हाम्रो समाजलाई दिनुभएका ती कृतिहरू तरङ्ग, आफ्नो यौवन कालमा तरङ्गबाट साहित्यमा प्रवेश गर्नुहुने 1966मा यहाँ कतिपय हाम्रा प्रेक्षागृहका श्रोतावर्गका नानी भाइ बहिनीहरू त जन्मेका पनि थिएनन् होला त्यतिखेर। 1966मा आफ्नो यौवनकालमा यहाँले तरङ्ग नेपाली साहित्य, भारतीय नेपाली साहित्य, कविता साहित्यलाई दिइसक्नु भएको छ भने ती पुस्तकका सूचीहरू त बाइहार्ट मुखस्थ हुनुपर्ने बिजनबारी पुलबजारवासीलाई यहाँहरू कतिलाई थाहा छ यहाँका ती कृतिहरूको नाम कति लेखेका छन् यहाँले, त्यसको गणना बिजनबारी पुल बजारका प्रत्येक साहित्य अनुरागीहरूलाई मुखस्थ हुनुपर्ने भन्न सक्नुहुन्छ। यहाँले हामीलाई दिनुभएको छ पन्ना पन्ना र अक्षरहरू। 1998मा 1966देखि लिएर कसरी 1998मा आएर यहाँले अर्को कृति दिनुभयो त भन्दा त्यतिखेरको सामाजिक, आर्थिक परिवेश, यहाँको शैक्षिक व्यवस्थापन के कतिपय कारणहरू हुन सक्छन्, पारिवारिक कारण हुन सक्छ। यति लामो अन्तरालपछि यहाँले पुनः पन्ना पन्ना र अक्षरहरू नेपाली साहित्यलाई दिनुभएको छ। यहाँले समीक्षा पनि गर्नुभएको छ प्रलोकन दिएर। अतीतसित वर्तमानसित निबन्ध सङ्ग्रह जो अति नै साहित्य विधाको अति नै गाह्रो विधा निबन्धमाथि यहाँको कलम सरर चलेको हामी पाउँछौँ। अञ्जुली घर कथा सङ्ग्रहले यहाँ कथाकार बन्नु भएको छ भने पथिकका पाइलाहरू दिएर यहाँले यात्रा संस्मरण पनि साहित्यलाई दिनुभएको छ। इन्द्रबहादुर राई अन्तरङ्ग संवादहरू एउटा गहिरो आख्यान जसले हाम्रा साहित्य विभूति इन्द्रबहादुर राईसँगको संवादलाई साहित्यमा प्रेषण गरेर सम्पूर्ण साहित्य सर्जक अनि आउने शोधार्थीहरूलाई एउटा पथ निर्माण गरिदिनु भएको छ। लोक साहित्य र संस्कृतिका झल्काहरू दिएर हामीलाई उहाँले झकझकाउनुहुन्छ। संस्कृति बाँचे मात्र तपाईँ र हाम्रो अस्तित्व संरक्षण र सम्वर्धन हुन्छ भन्दै उहाँले संस्कृतिका केही झलकहरू प्रस्तुत गरिसक्नु भएको छ। भारतीय साहित्यमा निर्माताको रूपमा साहित्य अकादमीद्वारा उहाँले आरपी लामा विषय मोनोलोग लेखिसक्नु भएको छ भने अस्ताएका ताराहरू हामीलाई दिएर हामीलाई संस्मरणमा ती विगतका सर्जक, ती विगतका विभूतिहरूको सम्झना हामीलाई दिलाइदिनु भएको छ। किनभने स्मृति यस्तो विषय हो जहाँ स्मृति छैन, जहाँ विगत छैन, त्यहाँ वर्तमान छैन, त्यहाँ भविष्य हुँदैन। यो त मैले यहाँ विज्ञ महानुभावहरूलाई सम्झाइरहने कुरा होइन। र अस्ताएका ताराहरूले उहाँले समाजका हाम्रा ती अग्रज विद्वानहरू जसले साहित्यलाई कुनै पनि विधाबाट केही न केही समर्पण गरेको हामी पाउँदछौँ। यहाँले साहित्यका विभिन्न विधामा आफ्नो कलम चलाए तापनि आध्यात्म विषयमा पनि यहाँको कलम निरन्तर चलेको छ। अनि यहाँ एक पौरखी व्यक्तित्व हुन्। शिक्षण पेसामा हुने व्यक्तित्वहरू त्यसै पनि साधक हुन्छन्। विद्यार्थीहरूकै पथ प्रदर्शक, मार्गदर्शक भएर यहाँहरूले जीवनको एउटा गोरेटो निर्माण गर्नुभएका हुन्छन् भने मौरी पालन अनि महको औषधीय विषयलाई लिएर यहाँले पुस्तक तयार गरेर हामीलाई दिइसक्नु भएको छ। शिक्षण पेसामा भएर नै विद्यार्थीहरूको अडचन र असुविधालाई मध्यनजर राखेर यहाँले पहिलो किताब, मेरो पहिलो किताब र बाल साहित्य पनि नेपाली साहित्य जगतमा अर्पण गरिसक्नु भएको छ। यस्ता व्यक्तित्व, यस्ता लिभिङ लेजेन्ड तपाईहरूको घरको सामु हुनुहुन्छ। यहाँलाई म सत नमन दण्डवत चढाउन चाहन्छु। एम पथिक साहित्यका विविध विधाहरूमा अनवरत कलम चलाएर पाठकलाई निरन्तर मानसिक खुराक पस्किरहनुहुने एक महान साहित्य साधक हुनुहुन्छ। आफ्नो जीवनमा पर्याएका, मलाई लेखेर बोल्न त्यति आउँदैन, यद्यपि भुलिन्छु कि भनेर मैले दुई चार कुरा नोट गरेर ल्याएकी छु। एम पथिक साहित्यका आफ्नो जीवनमा पर्याएका मानसिक, सामाजिक, पारिवारिक, आर्थिक आशा निराशाहरूका विजय भएर स्वच्छ अनुभूतिहरूका प्रेरणा स्वरूप एम पथिकले जीवनमा विशेषतः शिक्षा र साहित्यलाई आत्मसात गरेको पाइन्छ। समयले अघि सारिदिएका सम्पूर्ण चुनौतीहरूलाई स्वीकार गर्दै आफ्ना बुताभित्र पर्ने सबै थरीका कार्यमा निस्वार्थ भावले हुम्लिने एम पथिक साँचो अर्थमा हाम्रा लिभिङ लेजेन्ड हुन् भन्नमा अतिशय नहुनुपर्ने भन्ने मलाई लाग्छ। उनका हरेक रचनाहरू मानव मूल्यबोधको सन्देश संवाहक बनेका पाइन्छन्। उनका कृतिहरूमा जीवन प्रेरणा र उत्सर्ग पाइन्छ। यसैले यदि यहाँहरूले उहाँका कृतिहरू पठन गर्नु भएको छैन भने आउने दिनमा निश्चय पठन गर्न हुन म यहाँहरूलाई यो मञ्चबाट हार्दिक निवेदन अनि आह्वान जनाउन चाहन्छु। अतीतसित वर्तमानसित निबन्ध सङ्ग्रहमा निबन्धकार एम पथिकका निबन्धहरू विचार प्रधान, यथार्थ वर्णनात्मक शैलीको विशेषता र सहज स्वच्छन्द उडानको तारतम्यमा सजीव पाइन्छ। हिउँदको घाममा बसेर उखुको रस चुसेको जस्तो एम पथिकका निबन्धहरूबारे वरिष्ठ साहित्यकार हरेनाले यसो भन्छन्, हिउँदको घाममा बसेर उखुको रस चुसे जस्तो। कुनै पनि क्षेत्रमा चुकेका छैनन् एम पथिक। कलम उनका कथाहरूमा सामाजिक यथार्थता, समसामयिक सामाजिक विषमता, सांस्कृतिक दर्शन, मानव जीवन मूल्यबोध, ग्रामीण जीवनशैलीको यथार्थ चित्रणका वस्तुगत विश्लेषणहरू उहाँका कृतिहरूमा हामी पाउने गर्छौँ। बहुप्रतिभाशाली व्यक्तित्वका धनी एम पथिकलाई आज साहित्य अकादमीद्वारा सम्मान गर्दै लेखकसितको भेटघाट अथवा मिट the author कार्यक्रम पुल बजारको यो सार्वजनिक भवनमा सम्पन्न गर्नु पाएकोमा सर्वप्रथम त म आफैलाई अति सौभाग्यवान ठानिरहेकी छु भने यहाँहरू त निश्चय नै धेरै धेरै भाग्यशाली हुनुहुन्छ। आज यस्ता लिभिङ लेजेन्डलाई हामीले स्थानीय सार्वजनिक भवनमा सम्मान गर्ने मौका पाइरहेका छौँ र यहाँ सम्बन्धी अकादमीद्वारा तयार गरिएको ब्रोसर अथवा पुस्तिका यहाँ वितरण गरिदिन हुन म सर कर्ण बिरहलाई विनम्र निवेदन गर्दछु। उहाँको सम्मान पश्चात यो पुस्तिका वितरण गरिदिन हुन म विनम्र निवेदन गर्दै अब हामी साहित्यकार एम पथिक सरसितको भेटघाट कार्यक्रममा अघि बढ्न लागिरहेका छौँ र यहाँको व्यक्तित्व मेरो भनाइ यही टुङ्ग्याउँछु। यहाँलाई धेरै धेरै स्वागत अभिवादन गर्दछु। श्रीमान एम बहादुर छेत्री एम पथिक सरलाई साहित्य अकादमीको पक्षबाट धेरै धेरै अभिवादन अनि स्वागत जनाउँदै मेरो मन्तव्य यहीसम्म राख्दछु। धन्यवाद।
एम पथिकको परिचयका निम्ति आदरणीय गुरुआमा डाक्टर आशा मुखिया लामाज्यूलाई हार्दिक धन्यवाद टक्राउँदै अबको केही क्षण म श्रीमान कर्ण विरह महोदयलाई यहाँ निम्त्याउँदछु।
नमस्कार। अब हामी सरको सम्मानका निम्ति जुन एउटा परिचय पुस्तिका प्रकाशित भएको छ, त्यसलाई सर्वप्रथम आजका वरिष्ठ अतिथिगणको करकमलबाट लोकार्पण गर्नेछौँ। त्यसपछि हामी यसलाई वितरण गर्नेछौँ। यसर्थ म आदरणीय अध्यक्ष अनि मुख्य अतिथि, विशिष्ट अतिथि अनि लेखक स्वयंलाई म यस परिचय पुस्तिकालाई लोकार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यतिखेर श्रद्धेय श्रीमान एम पथिक महोदयको परिचय पुस्तिका ब्रोचर विमोचित भइरहेको छ। धन्यवाद। कार्यक्रममा श्रद्धेय श्रीमान वरिष्ठ साहित्यकार एम पथिक महोदयलाई भनौँ अहिलेको यस सत्रको मुख्य आकर्षण श्रद्धेय श्रीमान एम पथिक महोदयलाई सम्मान जनाउनका निम्ति म यस माइक्रोफोन केही समयका निम्ति आदरणीय गुरुआमा डाक्टर आशा मुखिया लामालाई सुम्पन्दछु।
यो क्षणमा पुनः यहाँहरू समक्ष उपस्थित हुन पाएकोमा म आफै गदगद भएकी छु र हामीले एम पथिक सरको सम्पूर्ण विवरणी साहित्य अकादमीबाट प्रकाशन भएर आज यहाँहरूको हात हातमा आइपुगेको छ र यो अति नै गर्वको क्षण। उहाँको जीवनकालमा नै उहाँलाई हामीले सम्मान गर्ने अवसर प्राप्त गरेका छौँ र प्रत्येक महानुभाव, प्रत्येक श्रोता दर्शकवृन्दले यसलाई घरमा लगेर पठन गरिदिन हुन म विनम्र निवेदन गर्दै अब शब्द साधना मञ्चको पक्षबाट सर्वप्रथम हाम्रा आजका नायक एम पथिक महोदयलाई श्रद्धा अर्पण गर्दै खदा मालाले सुशोभित गर्नेछौँ र यहाँहरू सम्मान सबैलाई आह्वान गर्न चाहन्छु। साथै शब्द साधना मञ्चका सचिव अनि अध्यक्ष महोदय लगायत जति पनि सदस्यगण हुनुहुन्छ उहाँहरू पनि खदा माला लिएर यहाँलाई सम्मान जनाउन हुन म स्वागत गर्दछु।
उपस्थित सबै यहाँ आएर श्रद्धेय श्रीमान एम पथिक महोदयलाई खदार्पण तथा माल्यार्पणद्वारा सम्मानित गर्न सक्नुहुन्छ र यस पश्चात हामी श्रद्धेय श्रीमान एम पथिक महोदयबाट आफ्नो मन्तव्य सुन्नेछौँ, जो यस कार्यक्रमको मुख्य आकर्षण पनि रहेको छ। र अबको यस कार्यक्रम पश्चात हामी उहाँलाई केही क्षणका निम्ति एकाग्र भएर सुन्नेछौँ। धन्यवाद।
यहीँ छ, जाउँ ल। जान्छु नि, मिस आउनु हुँदैछ नि, मिसलाई दिन्छु नि भने। मिस यो समातिदिनु नि।
साहित्यका साथसाथै परिवारको निम्ति पनि यो विस्मरणीय क्षणमा म सरका अर्धाङ्गिनी गुरुआमा राधा छेत्री महोदयालाई पनि मञ्चमा पाउकष्ट गरिदिन हुन विनम्र निवेदन गर्दछु।
आजको कार्यक्रमको नै विशेष आकर्षण रहेको हुनाले तपाईँहरू यहाँदेखि बाहिर कतै नगइदिने र अबको केही समय एकाग्र भएर बसिदिने म निवेदन गर्दछु। र अब भने म श्रद्धेय श्रीमान एम पथिक महोदय, वरिष्ठ साहित्यकार, उहाँलाई आफ्नो मन्तव्यका निम्ति यस मञ्चमा आइदिने निवेदन गर्दछु।
मा केही पढ्नुपर्ने र सोच्नुपर्ने साह्रै छैन जस्तो लाग्यो मलाई। तर यो कार्यक्रम जनवरीमा मलाई फोन गर्नुभयो आशा मुखिया लामा महोदयले कि त्यो जुन समयमा चाहिँ म हस्पिटल एटेन्ड गरिरहेको थिएँ, मेरो दुईटा रक्तनली बन्द भएर कलेजोमा फोक्सोमा पानी गइरहेको थियो र मैले यो कार्यक्रम नगरौँ, पोखरेबुङतिर कतै दिइहाल्नुहोस् भनेर उहाँलाई भने पनि, तर केन्द्रले पास गरिसकेको यो बाहिर जान सक्दैन, तपाईँ जाति भइन्जेल हामी पर्खन्छौँ र अप्रेलमा यो कार्यक्रम गर्छौँ भन्नुभयो। सायद म त्यति बेला जाति हुन्छु होला भने, अनि बादमा अप्रेलबाट कति कारणवश सारेर आज यो कार्यक्रम हुँदैछ। आज पनि म मार्किरकीले अस्वस्थै छु, सधैँ प्रेसर डाउन बस्छ। हुँदाहुँदै पनि आजको अति रमाइलो दिन, खुसीको दिन, हाम्रो यो कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ र यो कार्यक्रम विषयमा छोटो मेरो आफ्नो मन्तव्य पढेरै सुनाउनु पर्यो भन्दैछु म। जोखिरहेका हुन्छौँ। संसारमा जसरी साहित्यको लागि फ्रान्स, इङ्ल्यान्ड आदि उच्च छ, उसरी भारत पनि सधैँ उच्च रहिआएको छ। यहाँका वेद उपनिषदले विश्वलाई आँखा दिएको छ। यसरी यस्तो महान देशमा आज पनि साहित्य अकादमी जस्तो संस्था गठन भएर सर्वभारतीय स्तरमा यसले योगदान पुर्याइरहेछ। आज यही योगदानको फलस्वरूप नेपाली भाषा साहित्यको निम्ति आयोजक महोदय श्री शंकरदेव ढकाल र यस नेपाली अकादमी विभागका कर्मठ सदस्य डाक्टर आशा लामा मुखिया हामीले पाएर सौभाग्य बनेका छौँ। उहाँहरूको यहाँ उपस्थितिले, हामीले यहाँ उपस्थितिले हामीले मान सम्मान पाएका छौँ। यो संसारमा अरूलाई मान सम्मान दिएर बाँच्नेहरू नै आफू पनि दुनियाँ समक्ष इज्जत पाएर जिउन सक्दछन्। अरूलाई मान सम्मान दिएर बाँच्नेहरू नै आफू पनि महान भएर संसारमा जिउन सक्दछन्। यसैले आज यी हाम्रा पाहुनाहरू आजसम्म आफै पाहुनाहरूको आज सम्मान आफै बढेको हामी महसुस गर्छौँ र आज उहाँहरूको उपस्थिति हाम्रो यस ठाउँको सम्मानसँगै उहाँहरूको पनि ठुलो सम्मान भनेर हामी महसुस गर्छौँ। अब साहित्यको कुरा गरौँ। एउटा साहित्यकारले आफ्नो समाज र परिवेशबाट दिन दैनिक जीवनचर्यामा जति विषयवस्तु लिएर त्यसलाई हृदयमा मन्थन गरी भावनात्मक सोच आएपछि सिर्जना बनाउँछ। जसरी एउटा गायकले गुनगुनाउँछ, यसरी नै एउटा साहित्यकारले आफूभित्रको परिपक्वतालाई तथा आफूभित्रको पुण्यतालाई बाहिर निकाल्ने कोसिस गर्दा साहित्य जन्मन्छ। राम्रो लेख्नु सक्नु र नसक्नुमा उसको अध्ययन, अनुभूति र दर्शनले फरक पर्दछ। आफ्नो कविको अपिल पुऱ्याएर छोड्दछ र मेरो कविताले तपाईँको हृदयमा अपिल पुऱ्याउन सक्छ कि सक्दैन, पुऱ्याउन सक्यो भने चाहिँ त्यो मेरो सफलता हो, पुऱ्याउन सकेन भने चाहिँ मेरो विफलता हो भनेर म सम्झन्छु। र सबैले अनुभव गरिरहेको विषयमा मैले एउटा कविता लेखेको छु, धेरै अगाडि लेखेको, 30-35 वर्ष भयो होला यो। तपाईँहरूलाई सबलाई लाग्छ दिनदिनै आफू बढ्दै गएको, उमेर ढल्केको। र मेरो कविताको शीर्षक पनि छ गएका मेरा उमेरहरू। देखिन त मैले कहिले उमेर गएको, देखिन त मैले कहिले उमेर गएको, केवल देखेँ बिहान र रात भएको। वर्षा र हिउँद आए, वर्षा र हिउँद आए मेरा आँगनमा, चिसो र तातो छाए मेरा आङहरूमा, देखिन त मैले कहिले उमेर गएको, केवल देखेँ बिहान र रात भएको। कसैको मिठो हाँसोले पो पैसो मागेर लग्यो कि मेरा उमेरहरू, कसैको मिठो हाँसोले पो पैसो मागेर लग्यो कि मेरा उमेरहरू, कसैको आँसुले पो बगाइ लग्यो कि मेरा उमेरहरू, देखिन त मैले कहिले उमेर गएको, केवल देखेँ दिन र रात भएको। मैले सधैँ हिँड्ने यी बाटाहरूमा पो चुहेर गएकी उमेरहरू, मैले सधैँ हिँड्ने बाटाहरूमा पो चुहेर गएकी उमेरहरू, मेरा पुराना लुगाहरूमा पो मर्केर गएकी उमेरहरू, देखिन त मैले कहिले उमेर गएको, केवल देखेँ बिहान रात भएको। मैले हेर्ने गरेका ऐनाहरू कति फुटेर गए बरु, मैले हेर्ने गरेका ऐनाहरू कति फुटेर गए बरु, मैले सुन्ने गरेका सुगन्धित फुलहरू कति ओइलेर गए बरु, देखिन त मैले कहिले उमेर गएको, केवल देखेँ बिहान रात भएको। मैले अर्को कविता नपढिहाल्नु होला, कुरा गर्नु होला। आज उच्च प्रकारले हामी सोचिरहेका छौँ, राष्ट्रिय लेभलमा हामी यो कार्यक्रम भइरहेको छ। यस्तो कार्यक्रमहरू अरू भाषामा पनि राष्ट्रिय लेभलमा हुन्छ, यसरी नै हुन्छ, यसरी नै पेपर सबमिट गर्नुपर्ने हुन्छ, यसरी नै लेखकहरूको सम्मान हुने हुन्छ। र यो एउटा हामीले धन्यवाद के दिनुपर्छ भनेदेखि यसरी गाउँ बस्तीमा पनि यसपल्ट यो प्रोग्रामलाई माननीय हाम्रा अध्यक्ष महोदय शंकरदेव ढकाल, साथै हाम्रा आशा मुखिया लामा र अन्य सदस्यहरूले लडेर हाम्रो गाउँमा यहाँ यो कार्यक्रम ल्याइदिनु भयो। उहाँहरूले यो कार्यक्रम त्यसै आएको होइन, उहाँहरूको प्रयत्नले, उहाँहरूले लडेर, उहाँहरूले यतिसम्म कि मलाई लगेर उहाँहरूले डाइरेक्टर र जोइन्ट डाइरेक्टरसँग पनि भेट गराएर उहाँको विषयमा चाहिँ हामी कार्यक्रम गर्दैछौँ, पर्मिसन दिनुपर्छ भनेर त्यसको ढोका खुल्यो र यो आनन्दमय कार्यक्रम हो। हामी सबै भावनात्मक एकाइले नजिक हुन्छौँ। हामी एउटा जाति अर्को जाति अर्को जाति छुट्टिएका हुन्छौँ, भाषा मिल्दैन, केही मिल्दैन, तर साहित्यले अनुवाद भएर अर्को भाषाको साहित्य हामीले बुझ्छौँ। हामीलाई बुझ्नुको लागि हाम्रो साहित्य अर्को जातिले पढ्छन् अनि हाम्रो जातीय गत त्यो चिन्जान हुन्छ। हामीले प्रेम पाउनु भनेको हामीले झन्डा बोकेर कुद्दा प्रेम पाउने होइन, हामीले साहित्य लेखेर त्यो अनुवाद भएर त्यसलाई पढेर रुचाएर यो नेपाली जाति पनि यति धन हुन्छ भन्ने उनीहरूले बुझेर, अथवा हामीले अर्को जातिलाई फल्ना जाति पनि यति धन रहेछ भनेर हामीले चिन्छौँ। र नेसनल इन्टिग्रेसन।
यो किताब, यो अध्ययन ग्रन्थ, एम पथिक महोदयको अध्ययन ग्रन्थ हामी विमोचन गरिरहेका छौँ। सम्पादकगण र मुख्य अतिथि, सभापति, सभाध्यक्ष, विशिष्ट अतिथिगणको बाहुलीबाट यस पुस्तक विमोचित भइरहेको छ। डाक्टर आशा मुखिया लामालाई यस मञ्चमा निम्त्याउँदछु।
साहित्यकार एम पथिक अध्ययन ग्रन्थ प्रमुख सम्पादक डाक्टर महेश शाह, सम्पादक द्वय कर्ण विरह अनि प्रीतम मैनालीद्वारा सम्पादित साहित्यकार एम पथिक अध्ययन ग्रन्थ विधिपूर्वक यहाँ लोकार्पण भएको घोषणा गर्दछु। धन्यवाद।
हामी मगाउन सक्छौँ। यो पुस्तक तपाईँहरूले लिइदिनु होला। यसको शुल्क आजको निम्ति रुपियाँ 500 रहेको छ। र अब भने अहिलेको सत्र र आजको कार्यक्रमलाई कार्यक्रमका प्रमुख अतिथि श्रीमान शंकरदेव ढकाल, नेपाली भाषा परामर्श समितिका संयोजक, हामी उनको मन्तव्यलाई सुन्नेछौँ।
सत्रका अध्यक्ष श्रीमान कृष्ण भक्त सुब्बाज्यू, कृष्ण कुमार सुब्बाज्यू, उहाँ भक्त नै हुनुहुन्छ। उहाँ किनभने मैले अलिकति व्यङ्ग्य गरेको, उहाँ व्यङ्ग्यकार हुनुहुन्छ, त्यसले गर्दाखेरि अलिकति मुखमा अलिकति हाँसो आओस्। देवकोटाले मुला मदनमा भनेका छन्, अनार दाना दाँतका लहर खोलेर हाँसन, तिमीले हाँसे म हाँस्न सक्छु यो भरको आसना। तपाईँहरू हात बाँधेर, तर मेरो कुराहरू चाहिँ खानाभन्दा मिठो त छैन, यद्यपि तपाईँहरूले त्यो मेरो कुरालाई पनि अलिक स्वादिलो गरेर सुनिदिनुहोस्। एमपति महोदय आज उहाँ यस समारोहका अधिपति हुनुहुन्छ, सम्राट हुनुहुन्छ, समारोह सम्राट हुनुहुन्छ, उहाँलाई नमन गर्दछु। र आशा मुखिया लामाले यहाँ प्रोग्राम राख्ने प्रस्ताव राखेपछि मैले तुरुन्तै हुन्छ भने, किनभने यस्तो छोड्न चाहन्छु, बेसी लामो छैन। यहाँ शरण खालिङजीले अध्यक्ष गर्नुभएको सत्र बहुतै उत्तम र उत्कृष्ट थियो। शरण खालिङले एकदम समयको समय सारणीभित्र आफ्नो कार्यक्रमलाई समापन गर्नुभयो। यद्यपि वक्ताहरूले आफ्नो कुराहरू पुरा राख्न सकेनन्, त्यसमा पनि उहाँहरूलाई म अलिकति खेद प्रकट गर्छु, किनभने कार्यक्रम साहित्य एकाडेमीको समयबद्ध हुन्छ। अब उहाँहरूको जुन प्रति छ त्यो प्रति हामीले पायौँ भने हामी त्यसलाई छपाउने प्रचेष्टा गर्दैछौँ। त्यसलाई चारवटा उसलाई 20-20 पन्नाको पेपर छ भने 100 पेजको हुन्छ, 100 पेजको छाप्ने हामी जिम्मा लिन्छौँ। र यो तपाईँहरूले टङ्कन गरेर वर्ड फाइल बनाएर उहाँलाई दिनुहोला र उहाँ भन्नाले हाम्रो आशा दिदीलाई दिनुहोला। र श्रीमान कर्ण विरहजीले होइन, पहिला त विपुला राईजीले भारतीय नेपाली कवितामा लैङ्गिक परिचय र यसको तृतीय प्रकृतिको अध्ययन थर्ड जेन्डरको कुरा गर्नुभयो। यो साँच्ची नै शिखण्डी, हाम्रो गीतामा शिखण्डीको कुरा पनि लेखिएको छ। अरू अरू पनि उहाँले उदाहरण दिनुभयो, उहाँले भनेका कुरालाई म भन्दिनँ। त्यसरी नै पहिला पहिलाका राजाहरूले आफ्नो छोराहरूलाई ज्ञान सिकाउनुको लागि घरमा थर्ड जेन्डर राख्थे। उनीहरूलाई के हो, त्यो मान्छे हो तर यति नै हो, उसको हर्मोन चाहिँ डिसब्यालेन्स भएको मात्रै हो, अरू केही पनि होइन। त्यसले माइन्डमा गएर अर्कै कुरा सोध्छ, त्यो माइन्डले हामीलाई गाइड गर्छ र त्यो उहाँको कुरा एकदमै छ। र यस्तो साहित्यमा यो कुरा लेखिनुपर्छ र म उहाँलाई भन्छु यस बारेमा उहाँले एउटा किताबै लेख्नुपर्छ र त्यसले गर्दाखेरि हाम्रो साहित्यमा यो समलैङ्गिक भयो, त्यहाँदेखि भएन थर्ड जेन्डर, अब छक्का भयो, हिजडा भयो, त्यो शब्दहरू अब लाउनु हामीलाई कर लाग्छ, हामीले भन्छौँ। र त्यो समाजमा घृणित व्यक्तिहरू भएको छ, घरमा त्यस्तो खालको नानीहरू ठुलो भएपछि लगेर त्यो समाजमा दिन्छन्। त्यस्तै हिजडा छक्काहरूको ग्रुप आएर लिएर जान्छ उनीहरूलाई र उनीहरूको बाबा आमाले अब अरू नानीहरूलाई जस्तो चाहिँ प्यार ममता दिएर घरमा राखेर भनेदेखि अहिले पिएचडी गर्ने, ठुल्ठुलो काम गर्ने, कतिवटा विदेशबाट प्रोफेसरहरू त्यस्ताहरू छन्। हामीले पनि हाम्रो समाजमा त्यस्ता भएका व्यक्तिहरूलाई हामीले आफ्नो बनायौँ र भन्यो भने तीहरूमा पनि त्यो थर्ड जेन्डरमा पनि अनेक प्रकारका विज्ञता विद्वानहरू हुन्छन्। हामीले त खालि नाच्ने गाउने मात्रै बनाएको छौँ भारतमा, त्यो हाम्रो संस्कृतिको विरुद्ध हो। हाम्रो संस्कृतिमा पहिला परम्परा, वैदिक परम्परादेखि आएको कुरा थियो। उहाँले एकदम राम्रो प्रकारले भन्नुभयो। र हामीले चाहिँ खालि सुनेको थियौँ साहित्यमा नारीवादी लेखन, नारी चेतना। अब कहाँ नारी चेतना, नारीहरूले गरिरहेका छन्, अहिले के अरे ऊ भइरहेका छन्। अब प्रधानमन्त्री युक्रेनको यस्तो लडाइँको प्रधानमन्त्री अहिले रेडी भएको छन्। र यस्तो समयमा पनि हामीले नारी चेतनाको कुरा गर्नु हुँदैन। नारी सचेत छन्, बहुत सचेत छन्, हामीभन्दा धेरै सचेत छन्। यो कुरा चाहिँ हामीले गर्नुपर्छ। र यहाँ विपुला राईको कार्यपत्र यो अलग्गै प्रकारको उत्कृष्ट र एकदम सुनु सुनु लाग्ने प्रकारको थियो। मलाई एकदमै आनन्द आयो। यस्ता कार्यपत्रहरू फेरि पनि पढिनुपर्छ। र कर्णवीरजीको जुन गजलमाथिको थियो, गजलमाथिको कार्यपत्र थियो, त्यो पनि एकदम उत्कृष्ट प्रकारको थियो। र यसरी गजलकारहरू हाम्रो धेरै छन्, मुक्तकमा परिवर्तन भएका छन् र त्यो चार हरफे कविताहरू अर्थात् गजलकारहरू हाम्रो धेरै भएका छन्। र सिक्किममा पनि गजलको एउटा समूह बनिएको छ। दिल्लीराम अधिकारीले गजलकार हुन्, राधा पाण्डे गजलकार हुन्, गजलको बारेमा विश्लेषण हुन्छ। यो कुरा पनि उहाँले उल्लेख गर्नुभयो भने राम्रो हुने थियो। र कर्णवीरले जुन प्रकारले नयाँ आयाम राख्नुभयो, अरबी यो हुन त पश्चिम एसियाको साहित्य हो, हामीले भन्छौँ यो मुसलमानको देशको, तर मुस्लिम उनीहरू हुनुभन्दा 1300 वर्ष अगाडि पनि यो गजल हुँदै थियो। फारसीमा हुँदै थियो, यो इरानतिर हुँदै थियो, अरबीमा हुँदै थियो। अहिले आएर हाम्रो नेपाली साहित्यमा पनि यो गजल एकदम प्रख्यात भएर जाँदैछ। यसले धेरै नै अगाडि साहित्यलाई अगाडि लान्छ भन्ने मलाई विश्वास छ। र रुवाई एउटा नयाँ विधा हो। रुवाईमा बेसी लेखिएको छैन, यद्यपि रुवाईमा पनि मानिसहरूले यसमा अलिक अगाडि गरेर साहित्यकारहरूले रुवाईमा दिनु गरे भनेदेखि राम्रो हुनेछ। र कर्णविरहको एउटा यो अनौठो र उत्कृष्ट लेख र उसको यो कार्यपत्रको लागि म एकदम हार्दिक हार्दिक धन्यवाद दिन्छु। उहाँले बहुत विश्लेषणात्मक प्रकारले राम्रो प्रकारले यो उहाँले कार्यपत्र प्रस्तुत गर्नुभयो। र त्यसरी नै भारतीय नेपाली साहित्यमा अब बाल साहित्यको कथन गर्नुभयो भाइले, कमल भट्टराईज्यूले। बाल साहित्य हामीलाई कसरी सिकाइएको छ त? हामीलाई अहिलेसम्म हामीलाई एकदमै नेगेटिभ मात्रै सिकाइएको छ। यति यति पानी गे गे रानी नाचको रानी, यति यति पानी सुन्नु भएको होला नि, सुन्नु भएको छ? यति यति पानी गे गे रानी, घोडासँग पानी गे गे कुन्सोमा पानी गे गे रानी, चुल्लुमा पानी गे गे रानी, त्यसको बादमा नो स्विमिङ। अब पौडी खेल नानी, किनारमा आऊ नानी भनेकै छैन। अब हाम्रो नानी ती चुल्लुमै डुबाएर छ। अब हाम्रो नानीलाई स्कुल, इङ्ग्लिस स्कुल भनेर पठाउँछु, Humpty Dumpty sat on the wall, Humpty Dumpty had a great fall, all the king's men and somebody could not put Humpty together again. Are Jack and Jill went up the hill to fetch the pail of water. Jill came tumbling after. त्यो पानी पनि डुबाइदियो। फेरि ज्याक एन्ड जिल चाहिँ किन हिमालमा चढेन, पानी लिन कति चढेन? अब हाम्रो साहित्यमा चाहिँ अलिकति राम्रा प्रकारका नानीहरूलाई ज्ञान दिने खालका हुनुपर्छ। कुखुरीका बासी भात खा, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसो दुलाभित्र पस्यो, खोइ दुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ खोलो सुक्यो। अब नानीहरूले ला खोलो सुकेछ। अब खोला सुकाउनु हुँदैन हाम्रो कविताहरूमा। नानीहरूलाई त्यो नेगेटिभ चिज हाल्नु हुँदैन, पोजिटिभ चिज हाल्नुपर्छ। र यो बाल साहित्यमा उहाँले जुन गरेको काम छ, जस्तै मिना सुब्बाले लेखेको फुलका कोपिलाहरू भन्ने के छ, अब स्नेहलता राईको उहाँको नाम त आएन, शान्ति छेत्रीको, यी यिनीहरूले यस्तो प्रकारका कविताहरू लेखेका छन्, गीतहरू लेखेका छन्, कथाहरू लेखेका छन् शिशुपाल शर्माहरूले। यो सबैको उहाँले विश्लेषण गरेर आज हाम्रो अगाडि राखिदिए, हाम्रो आँखा खोलिदिए। र उहाँ कमल भट्टराईजीको यो बाल साहित्यमाथि प्रकाश पार्नु एउटा बहुत ठुलो अनुसन्धानात्मक, एकदमै अनुसन्धान गरेर लेखिएको लेख मैले सम्झेँ। र उहाँले अझै यसमा अझै थप उहाँले भन्नुहुन्थ्यो होला, तर भन्नु पाउनु भएन। त्यसमा फेरि प्रकट गर्छु, अझै लेखेर उहाँले यसमा गर्न सक्नुहुन्छ। महेश दाहालको त म आज एउटा कुरा के भन्न चाहन्छु भने आजको जमघटमा तीनजना साहित्य एकाडेमी एवार्डी छौँ है हामी। एकजना हुनुहुन्छ महेश दाहाल, युवा साहित्यकार, त्यहाँदेखि कर्ण विरह 2019मा पाउनु भएको कर्ण विरह, यहाँ त्यहाँदेखि महेश दाहालले 2022मा, मैले 2020मा पाएँ। अन्त एम पथिक जस्तोको कार्यक्रममा हामीले उहाँलाई सम्मान गर्नु एउटा एकदमै अत्यन्त दुर्लभ चिज भइरहेको छ यहाँनिर। अनि यो यसको लागि पनि म बहुत बहुत तपाईँहरूलाई आभार व्यक्त गर्छु। र आधुनिकता भनेपछि जहिले पनि आधुनिक नै हुन्छ नि, हामी मरेपछि अरूको लागि आधुनिक भइहाल्छ। समकालीन भनेको मसँग पढ्नेलाई समकालीन भन्छु। अब उत्तर आधुनिक भनेर चाहिँ अब त्यो साहित्यकारले आफैलाई चाहिँ अलग्गै बनाउनुको लागि बनाएको जस्तो पनि लाग्छ मलाई कोही बेला। के गरेको गरेको उत्तर आधुनिक भन्यो, कोही के भन्यो, डायस्पोरा भन्यो, के भन्यो। हाम्रो नेपालीका लोक साहित्य र लोक भाषा र लोक संस्कृति यति बेसी भिन्न खानी छ यहाँनिर। हाम्रा 11-12वटा भाषा त लोक भाषाहरू यहाँ छन्। राई छ, गुरुङ छ, राईका पनि 4-5वटा भाषा छन्, कुलुङ छ, थुलुङ छ, दुमी छ, बान्तवा छ, चामलिङ छ, यस्ता राईका भाषाहरू अलग अलग छन्। एउटा भाषाको सब भाषाहरू छन्, मगर भाषा, गुरुङ भाषा, नेवार भाषा, यी भाषाहरूलाई के शब्दहरू लिएर बरु हामी अगाडि बढौँ न। हामी किन डायस्पोरा लिएर आउनु? यहाँ हामी गोर्खाहरू, यहाँ सिक्किममा नेपाली गोर्खालीहरू दार्जिलिङमा हामी डायस्पोरामा छैनौँ, हामी सबै एकत्रित छौँ। त्यसले गर्दाखेरि त्यो डायस्पोरा राइटिङ पनि मलाई त ठिक लागेको छैन। र अर्को कुरा चाहिँ म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि आज टिभी रसाइलीजीले अध्यक्षता गर्नुभएको यो कार्यक्रममा म यसरी बोल्नु पाएँ, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आशा लामा मुखिया उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एम पथिक साहब त आजको हाम्रो सम्राट नै मैले भनिहालेँ। र श्रीमान टिभी रसाइली महोदय जो आजको अध्यक्ष गर्नुभयो उहाँलाई फेरि पनि म पुनः धन्यवाद दिन चाहन्छु। आज हाम्रोमा राम्रो राम्रो लेखकहरू, कविहरू छन्, मैले नाम छुट्न सक्छु होला। यहाँ कमल पोखरेल म देख्दैछु, उहाँ नेपाली भाषामा राम्रो प्रकारले अहिले लेख कलम चलाउनु हुँदैछ। यहाँ साहित्यकार र पत्रकार हुनुहुन्छ श्री बी घिमिरेज्यू, यहाँ हुनुहुन्छ राममणि जोशी, शारदा स्टिपी, के अरे नाम चाहिँ त्यति स्टिपी नै होला, स्टेपी, र प्रीतम मैनाली, यी सबैजना भएको ठाउँमा त मलाई गर्व लाग्छ यसरी मैले बोल्नु पाएँ।
तपाईँहरूको अगाडि मेरो कुरा तपाईँहरूले सुन्नुभयो। र नेपाली भाषालाई चाहिँ हामीले हाम्रोमा 52वटा अक्षर छन्, स्वर वर्णमा 14वटा छन् र उसमा व्यञ्जन वर्णमा 36वटा छन्। ती अक्षरहरूको लोप हुँदैछ। हामी किन चुप लागेर बसेको? घरको आमाको बुलाकी फुकाल्दैछु कसैले भन्दै थियो हामी आमाको बुलाकी फुकालेको हेर्ने, आमाको सिन्दुर पुसेको हेर्ने, त्यो कुरा हामीले ध्यान दिनुपर्छ। आज हुन्डरी लेख्दा मर्दिन ड माथि जान्छ, मर्दिनको बदलीमा दन्तिन लाउन थालेको छन्। हुन् हसरको दन्तिन डर उडेको हुन्डरी, भण्डारी लेख्दा भ मर्दिन हुँदैन, दन्तिन हुन्छ, दन्तिन लाउन थालेका छन्। अब आफू आफूले आफू आफूले लगाएर चाहिँ किताब छापेका छन् भने अड अड्ड अक्षर तर कहाँ छ? आज स एउटै मात्रै हुनुपर्छ अरे, सर चाहिँ दन्ती लेख्छ। अब तारानाथ शर्मा लेख्दाखेरि दन्ती स रेड मुवाका शर्मा लेखेको छ उनीहरूको नेपालको किताबमा। अब नेपालले जता गरे त्यतै जाने। अब नेपालको पनि सुप्रिम कोर्टले भनेको छ कि यो पञ्चवर्णलाई यसरी उदाङ्गो पार्नु हुँदैन। लिम्बू भाषामा घको प्रयोग हुन्थ्यो तर घ उनीहरूकोमा थिएन, पछिबाट उनीहरूले घलाई थपे, उनीहरूको शब्दहरू थपिँदैछन्। तामिल भाषामा 442वटा शब्द अक्षरहरू छन्, ऊ यथावत छन्। टिबेटनमा 56वटा छन्, ती यथावत छन्। हाम्रोमा चाहिँ किन हराउनु, पञ्चवर्ण किन हराउनु? त्यसले गर्दाखेरि हामीले जति पनि लेख्छौँ पञ्चवर्ण लगाएर लेख्नुपर्छ, शुद्ध लेख्नुपर्छ। नाकको डाँडी लेख्दाखेरि अड लेख्ने डाँडी हुन्छ नि त, नभए त खोपडी, झोपडी, घुँडा, डडल्नु, हल्लुड सबै शब्दहरू चाहिँ डाँडा, काँडा, बडा, बडीहरू सबै बड्डा बड्डी हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ यो साहित्यलाई चाहिँ तपाईँहरू सबै सर्जकहरूले, पाठकहरूले यसलाई चाहिँ बचाएर राख्नुपर्छ। तर हामीले सिक्किममा हामी यसको आन्दोलन गर्दैछौँ, हामी गर्छौँ, तपाईँहरूले पनि गर्नुहुँदैछ, मलाई याद छ। र यसको लागि हामीले युनिकोडमा आउँदैन भनेर भन्छन्। हामीले युनिकोड किन चलाउनु? हाम्रो भारतीयको चाणक्य छँदैछ त, नेपालको युनिकोड चलाउने कुनै आवश्यकतै छैन, आवश्यकता छैन। हामीले भारतीयपन देखाउनु चाहिँ के हो? हाम्रो भारतको संविधानमा के कारणले गरेको छ? हाम्रोमा डिक्सनरी छ भनेर पारसमणिको डिक्सनरी लगेर पछारेको छ नरबहादुर भण्डारीले। दिलकुमारी भण्डारीले नेपाल संसदमा रहेकै छन्। नेपाली भाषालाई साहित्य एकाडेमीले 1975 सालमा यसपालि 50 वर्ष पुग्दैछ। हामीले सबै शब्दहरू, अक्षरहरू हाम्रो यो छ यो छ भनेर चाहिँ यत्रो ठेली बुझाएपछि हाम्रो 1975मा हाम्रो भाषा साहित्य एकाडेमीमा भएको। अहिले हाम्रोमा के अधिकार छ हामीले चाहिँ त्यो भाषाका शब्दहरूलाई, अक्षरहरूलाई चाहिँ हटाउने? त्यसले गर्दाखेरि यसलाई ध्यानपूर्वक तपाईँहरूले ध्यान दिनुपर्छ। यसमा म सबैलाई आह्वान गर्छु र यसरी आमाको सिन्दुर पोती नपुसौँ, नफुकालौँ। हामीले जानी जानी बाठो भएर आफ्नो यो भाषा वैज्ञानिक भनेर पिएचडी गर्दैमा मान्छे भाषा वैज्ञानिक हुँदैन। भाषाको ज्ञान हुनुपर्छ। भाषा त लोक संस्कृतिबाट आएको हो, लेखन शैली त बादमा भएको हो। जब लेखन शैली थिएन तब पनि भाषा थियो। यो कुरालाई हामीले मध्यनजर राख्दै आज मैले बेसी भने भने कसैलाई पिर पर्यो भने, कसैलाई आँच आयो भने म आन्तरिक हृदयबाट क्षमा माग्दै एम पथिक महोदयको जीवन अझै सफल होस्, चिरायु रहोस्, सुस्वास्थ्य रहन्। म्याडमलाई पनि म हार्दिक नमस्ते गर्दै मिसेस पथिकलाई नमस्कार गर्दै तपाईँहरूलाई सबैलाई म यहाँबाट स्मरण गर्दै जानेछु। र यो साहित्य एकाडेमीको प्रोग्राम तपाईँहरूले चाहनुभयो भने अर्को साल 2027सम्म म छु, 27सम्म यहाँ एक एकवटा प्रोग्राम राख्नुपर्छ तपाईँहरूले चाहनुभयो भने है। अनि यहाँनिर अब कस्तो छ भने विद्यार्थीहरूलाई ल्याउनुपर्छ, विद्यार्थीहरूलाई पनि कविता पढ्न लाउनुपर्छ। अनि जो जो के अरे आउँछन् घरबाट उनीहरूले स्रोता 5-6 जना लिएर आउनुपर्छ। आज अहिले डान्स होस् त, अघि उहाँले भन्नुभएको थियो नि मिसेस राईले, माइकल ज्याक्सनले पनि त आफ्नो के अरे कालोपनलाई गोरो बनाउनु चाह्यो, उसले केस यस्तो पार्यो, केटी जस्तो हुन चाह्यो, त्यो विभिन्न प्रकारका उहाँले कुरा गर्नुभयो। म लामो कुरा गर्न चाहदिनँ। यद्यपि अर्को साल चाहिँ हामीले हरभरि नै होस्, हामीले अब साहित्यमा कवितामा मान्छेहरू बस्दैनन्, टु बी भेरी फेयर, हिन्दीमा नि हुँदैन। एउटा हिन्दी कविता सम्मेलनमा के भएछ भने 11 बजी रातिसम्म अब सक्दैन कविताले, कविले माइक छोडेपछि हो। अनि एउटा आउँछ भन्छ, एउटा आउँछ भन्छ, एउटा आउँछ, लास्टमा सबै गइसकेको थियो, एउटा बसिरहेको छ। तै भए पनि उसको पालो आयो। उसको पालो आएपछि उसले चाहिँ उसलाई धन्यवाद, तपाईँ यत्रो बेरसम्म बसिदिनु भयो मेरो कविता सुन्नुको लागि, बहुत बहुत धन्यवाद, अब सबै गइसके, अब मेरो कविता सुनिदिनुहोस् भन्दाखेरि होइन, म त माइकवाला हो, माइक तपाईँले सकेपछि म माइक लिएर जान्छु, माइक लिएर जान्छु भन्यो। हो, त्यस्तो हुन्छ भाषा साहित्यमा। र हामीले समयको ख्याल राख्ने स्थिति हुन्छ। हामीले सुनाउनु पर्ने कुराहरू त्यस्तै वक्त श्रोताहरूलाई सुनाउनुपर्छ। अब हामीले गाउँमा गएर चाहिँ अब यो साहित्यका ठुल्ठुला संस्कृतका भाषण गऱ्यो भने उनीहरूको त दिमागमा पस्दैन, माथि माथिबाट उड्छ। त्यस उसले गर्दाखेरि चाहिँ जहाँ जस्तो छ त्यस्तो प्रकारको साहित्यिक खेलफेला गरेर 10-15 मिनट 10-15 मिनटका वाचनहरू राखेर अरू छपाएर अनि अगाडि हामीले बढ्नुपर्छ। जस्तो प्रकारको श्रोता छ त्यो प्रकार जानुपर्छ। र सबैलाई शरण दाजुदेखि भयो, यहाँ सर भयो, सबैलाई म फेरि एकपल्ट आभार व्यक्त गर्दै म यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि श्रीमान शंकरदेव ढकाल, जो नेपाली भाषा परामर्श समिति साहित्य अकादमी नयाँ दिल्लीका संयोजक हुनुहुन्छ र मैले अघि मेरो आफ्नो कार्यपत्र प्रस्तुतिको बेलामा भनिसकेको थिएँ, उहाँ यस कार्यक्रममा आइदिनु चाहिँ आफूले एउटा सफलता हो कार्यक्रमको जस्तो हामीले बोध गरेका छौँ र उहाँले आगामी दिनहरूमा पनि अन्य कार्यक्रमहरू अवश्य हुने उहाँले जुन वचन दिनुभएको छ त्यसलाई हामीले ध्यानमा राख्नेछौँ र योभन्दा पनि अझ भव्य कार्यक्रम हामी आयोजना गर्ने नै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी यस सत्रको पनि अन्तिमतिर आइसकेका छौँ र अब म यस सत्रलाई आफ्नो अध्यक्षता दिइरहनुभएका स्थानीय वरिष्ठ साहित्यकार, नाटककार अनि अभिनयमा पनि उत्तिकै राम्रो कौशलता भएका व्यक्तित्व श्रीमान टिभी बराइलीज्यूलाई आफ्ना अध्यक्षीय भाषण सम्भाषण राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साहित्य अकादमी दिल्लीका प्रतिनिधिगण अनि आजका यस कार्यक्रमका शिरोमणि हाम्रा भक्त सर अनि यस कार्यक्रमलाई आज एकदम रोचक बनाउने चारजना हाम्रा लघु शोधकर्ताहरू।
भाषा परामर्श समितिका संयोजक अनि सदस्य श्रीमान शंकरदेव ढकाल अनि डाक्टर आशा मुखिया लामाज्यूलाई केही क्षणको निम्ति मञ्चमा पौकष्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी सर्वप्रथम आदरणीय टिभी बराइलीज्यूलाई स्मृति चिन्ह प्रदान गर्न गएका छौँ संयोजक शंकरदेव ढकालज्यूको करकमलबाट। सर्वप्रथम टिभी बराइलीज्यूलाई हामी यसरी नै नेपाली भाषा परामर्श समितिका सदस्य डाक्टर आशा मुखिया लामाको करकमलबाट हामी दोस्रो सत्रका, सरी माफ गर्नुहोला, साहित्यिक मञ्च सत्रका अध्यक्ष श्रीमान शरण खालिङज्यूलाई स्मृति चिन्ह प्रदान गर्न गइरहेका छौँ। म आदरणीय टिभी बराइली आफ्नो व्यस्त समयलाई खर्चेर कार्यक्रमलाई रोचक बनाउनु हुन विशेष उपस्थिति दिनुभएकोमा श्रीमान शंकरदेव ढकाल महोदयलाई हामी स्मृति चिन्ह प्रदान गर्न गइरहेका छौँ। यहाँले जोरदार तालीले स्वागत गरिदिनुहोला। र यसरी नै नेपाली भाषा परामर्श समिति साहित्य अकादमी नयाँ दिल्लीका सदस्य श्री डाक्टर आशा मुखिया लामाज्यूलाई पनि सभापति महोदयकै करकमलबाट हामी स्मृति चिन्ह प्रदान गर्न गइरहेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै आगामी दिनहरूमा पनि हामीलाई माया र सहयोग।
साहित्य अकादमी नयाँ दिल्ली र शब्द साधना मञ्चको संयुक्त आयोजनामा भएको यो कार्यक्रम यहीँ नै समापन भएको।